स्वागत छ फेरि पनि तपाईहरुलाई यो कक्षा 8 को सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षाको यो सेट 7 मा, जुन चाहिँ 2082 को चाहिँ रहेको छ। र आज चाहिँ नयाँ साल छ र नयाँ सालको म चाहिँ तपाईहरुलाई चाहिँ धेरै धेरै शुभकामना चाहिँ व्यक्त गर्न चाहिँ चाहन्छु। र तपाईहरुले चाहिँ आजदेखि चाहिँ टार्गेट बनाइहाल्नु होला कि म चाहिँ राम्ररी चाहिँ पढ्छु। मैले चाहिँ अघिको समयलाई अघिल्ला समयमा मैले चाहिँ के के गरेँ त्योहरूलाई बिर्सेर अब राम्ररी चाहिँ तपाईहरुले चाहिँ यो परीक्षाको लागि चाहिँ तयारी गरिदिनु होला। र कहीँ कतै चाहिँ तपाईहरुले चाहिँ बुझ्नु भएन, यदि कुनै विषयहरूमा तपाईहरुलाई चाहिँ त्यति समस्या छ भने तपाईहरुले चाहिँ भिडियोको तल चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। तर परीक्षाको चाहिँ तयारीमा तपाईहरु चाहिँ कमी कमजोरी चाहिँ नगर्नुहोला। र लागो यो भिडियोलाई चाहिँ सुरु गरौँ। र सुरु गर्दाखेरि तपाईहरुलाई चाहिँ यहाँ बुझ्नुपर्छ यो चाहिँ समूह कमा 9वटा क्वेसन रहन्छ र एउटा क्वेसन चाहिँ समाधान गर्नुभयो भने तपाईहरुले चाहिँ 1 अङ्क चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। र त्यस्तै गरी तपाईहरुले चाहिँ 9वटा चाहिँ प्रश्न चाहिँ समाधान गर्नुभयो भने तपाईहरुले चाहिँ जम्मै 9 अङ्क चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। र यो समूह कमा तपाईहरुले चाहिँ अति छोटो उत्तर आउने प्रश्नहरू चाहिँ सोधिन्छ। ल अब पहिलो प्रश्नतिर लागो। र पहिलो प्रश्नमा छ, तपाई बसोबास गर्ने प्रदेशको मुख्य आर्थिक गतिविधि के हो? र यसको चाहिँ एन्सर लेख्दाखेरि मेरो बसोबास अथवा मैले बसोबास गर्ने मधेस प्रदेशको मुख्य आर्थिक गतिविधि चाहिँ के हो त? कृषि हो। र यहाँ चाहिँ के गर्छ त? धान, गहुँ, उखु, तरकारी तथा फलफुल चाहिँ उत्पादन गरिन्छ। यसरी चाहिँ मैले यसको चाहिँ एन्सर लेखेको छु। अथवा तपाईले चाहिँ बसोबास गर्ने प्रदेशको मुख्य आर्थिक क्रियाकलाप जस्तै व्यवसाय पनि हुन सक्छ, यो पर्यटन पनि हुन सक्छ। अब तपाईहरुले चाहिँ कुन प्रदेशमा चाहिँ बसिराख्नु भएको छ त? अब म चाहिँ मधेस प्रदेशमा बसिरहेको छु, त्यसैले चाहिँ मैले मधेस प्रदेशको बारेमा चाहिँ लेखेको छु। यहाँको धेरैजना मानिसहरू चाहिँ के छ त? कृषिमा आबद्ध छ। ल र यहाँ चाहिँ के गर्छ? धान, गहुँ र उखु तथा तरकारीहरू चाहिँ के गर्छ? साथसाथै फलफुल पनि उत्पादन चाहिँ गरिन्छ। ल यति मैले चाहिँ लेखिदिएँ। अब यहाँ हेर्नुहोस् त 2 नम्बरमा रोदी परम्परा कुन समुदायसँग सम्बन्धित छ? अब यसको चाहिँ एन्सर लेख्दाखेरि तपाईहरुलाई चाहिँ यो बुझ्नुपर्छ कि रोदी परम्परा चाहिँ थारू समुदायसँग सम्बन्धित छ। यो चाहिँ यति लेखिदिनु भयो भने पुग्छ। रोदी जुन परम्परा छ त्यो कुन समुदायसँग सम्बन्धित छ त? थारू समुदायसँग सम्बन्धित छ। तर मैले चाहिँ तपाईहरुलाई चाहिँ बुझ्नको लागि चाहिँ यहाँ यसरी चाहिँ मैले लेखेको छु। यस परम्परामा चाहिँ के हुन्छ त? परम्परा अनुसार ऋण तिर्न नसक्दा व्यक्तिले चाहिँ के गर्नुपर्छ त? साहुको घरमा चाहिँ काम गर्न बाध्य हुन्थ्यो र यसले चाहिँ सामाजिक असमानता र शोषण बढाएको थियो। अहिले कानुनले चाहिँ यस्तो प्रथा चाहिँ निषेध गरेको छ। यहाँ हेर्नुहोस् त, अब यो चाहिँ परम्परामा चाहिँ के हुन्थ्यो त? यदि कुनै व्यक्तिले चाहिँ साहु महाजनबाट चाहिँ ऋण चाहिँ लिएको छ र त्यो चाहिँ यदि चुक्ता गर्न सक्दैन अथवा तिर्न सक्दैन भने त्यस्तो अवस्थामा के गर्नु पर्थ्यो त? त्यो व्यक्तिलाई चाहिँ साहु महाजनको कहाँ काम गर्नु पर्थ्यो र त्यो व्यक्ति चाहिँ काम गर्दै गर्दै चाहिँ त्यसको निधन भयो भने त्यसको छोराछोरीलाई पनि त्यो साहु महाजनको निर चाहिँ काम गरेर चाहिँ त्यो ऋण उतार्नु पर्थ्यो। र त्यसले गर्दा चाहिँ के भएको थियो त? कुनै कुनै साहु महाजनले चाहिँ के गर्थ्यो त? अब त्यो व्यक्तिको चाहिँ ऋण चाहिँ चुक्ता भइसकेको छ तर तापनि चाहिँ के गर्थ्यो त? अब यसको ब्याज चाहिँ यति भयो, यसको चाहिँ सुद के भन्छ मूलधन यति छ, ब्याज त्यति छ, यताउति गर्दै गर्दै चाहिँ के गर्थ्यो त? उनीहरू चाहिँ यसको छोराछोरीबाट पनि धेरै नै काम गराउँथ्यो। र त्यो चाहिँ के छ त? एउटा यसले चाहिँ सामाजिक असमानता चाहिँ पहिला चाहिँ यो सृजना गरेको थियो र शोषण पनि बढाएको थियो। एउटा चाहिँ हुने खाने व्यक्तिले चाहिँ के गर्थ्यो त? गरिब दुखीलाई चाहिँ, दिन दुखीलाई चाहिँ के गर्थ्यो त? शोषण चाहिँ यसले चाहिँ बढाएको थियो। कुन त? रोदी परम्पराले। ल अब अहिले चाहिँ कानुनले चाहिँ यस्तो जुन प्रथा छ त्यसलाई चाहिँ के गरेको छ त? निषेध चाहिँ गरेको छ। जस्तै सती प्रथा थियो नि पहिला, अब श्रीमानको चाहिँ मृत्यु भइसक्दा पनि चाहिँ के गर्नु पर्थ्यो त? त्यो महिलालाई चाहिँ श्रीमानसँगै नै चाहिँ जानु पर्थ्यो। तर एउटा श्रीमानले चाहिँ, एउटा व्यक्तिले चाहिँ अब चार पाँचवटा चाहिँ श्रीमती चाहिँ राखेको छ र त्यस्तो बेलामा चाहिँ के भयो त? यो श्रीमानको चाहिँ श्रीमती मर्यो भने अब त्यस्तो बेलामा चाहिँ श्रीमानलाई चाहिँ अथवा त्यो व्यक्तिलाई त्यो सती चाहिँ जानु पर्दैन थियो। तर त्यही यदि चाहिँ के भयो त? पाँच पाँचजना महिलाको चाहिँ के भयो त? एउटा चाहिँ श्रीमान मऱ्यो, त्यस्तो बेलामा के गर्नु पर्यो त? त्यो पाँचजना महिलालाई चाहिँ त्यो सती जाने व्यवस्था पहिला चाहिँ थियो। त्यो चाहिँ एउटा कुप्रथा थियो जसले चाहिँ के गर्थ्यो त? पहिलादेखि नै एउटा ठुलो सामाजिक समस्याको रूपमा चाहिँ यो जडा गाडेर चाहिँ रहेको थियो। र त्यो चाहिँ अहिले निर्मूल चाहिँ भएको छ, यो त्यो जुन छ अहिले त्यो चाहिँ कम भयो। ल अब यहाँ हेर्नुहोस् त 3 नम्बरमा हाम्रो कुनै एक सामाजिक परम्परा लोप हुने अवस्थामा पुगेको छ। अब हाम्रो चाहिँ कुनै परम्परा छ त्यो चाहिँ के हुन लागेको छ त? लोप हुन लागेको छ। यस्तो प्रथालाई जोगाउन तपाईँको भूमिका के हुन सक्छ त? अब यस्तो प्रथालाई तपाईँले चाहिँ कसरी चाहिँ जोगाउन सक्नुहुन्छ त? अब यसको एन्सर लेख्नुहोस् त, यसरी लेख्न सकिन्छ, लोपोन्मुख सामाजिक परम्परा जोगाउन म चाहिँ के गर्छु त? जानकारी चाहिँ फैलाउँछु, यसको बारेमा कुन परम्परा चाहिँ लोप हुन लागेको छ त्यसको बारेमा म चाहिँ के गर्छु त? अध्ययन गर्छु र त्यसलाई चाहिँ अध्ययन गरेर म चाहिँ के गर्छु त्यसको बारेमा चाहिँ जानकारीहरू चाहिँ फैलाउँछु र विद्यालय भयो, समुदाय भयो, त्यसमा चाहिँ म के गर्छु त? यसको बारेमा चाहिँ राम्ररी छलफल चाहिँ गर्नेछु र जसले गर्दा चाहिँ के हुन्छ त? यो परम्परा चाहिँ झनै यसको बारेमा चाहिँ म चाहिँ केही जानकारी पाउँछु र यसको बारेमा चाहिँ छलफल गर्दा चाहिँ के हुन्छ त? झन् मलाई चाहिँ हौसला मिल्छ र त्यो चाहिँ म के गर्छु त? नयाँ पुस्तालाई चाहिँ सिकाउने चाहिँ प्रयास गर्छु र नयाँ पुस्तालाई सिकाउने, त्यसपछि सांस्कृतिक कार्यक्रम चाहिँ आयोजना गर्ने चाहिँ म के गर्छु त? वार्ड अध्यक्ष भयो, त्यसपछि स्कुललाई प्रेरित चाहिँ गर्छु, त्यसपछि म के गर्छु त? सकारात्मक, अब यसको चाहिँ नकारात्मक पक्षलाई होइन सकारात्मक पक्षलाई चाहिँ के गर्छु त? यसलाई आधुनिक जीवनसँग चाहिँ जोडेर चाहिँ के गर्छु त? जोड्ने चाहिँ भूमिका चाहिँ खेल्न सक्छु भनेर मैले चाहिँ यसरी चाहिँ यसको एन्सर चाहिँ लेखेको छु। हो, अब जुन खालको चाहिँ अब कुनै सामाजिक समस्या भयो, अब जसले चाहिँ नकारात्मक चाहिँ अन्धविश्वासहरू फैलाउँछ त्यसलाई त म बढावा दिँदिनँ, तर यस्तो यस्तो जुन कार्यहरू छ जसले चाहिँ समाजको प्रगति गर्न सक्छ र जुन चाहिँ हाम्रो जुन एन्सेस्टर जुन हाम्रो पुर्खाले चाहिँ पहिलादेखि नै चाहिँ चलाउँदै आएको छ र त्यसमा चाहिँ यदि राम्रो कुरा छ भने त्यसलाई म चाहिँ के गर्छु त? त्यसलाई मजाले विश्लेषण गरेर त्यसको बारेमा अध्ययन गरेर के गर्छु त? राम्रो राम्रो कुरालाई म के गर्छु त? आफ्नो नयाँ जुन पुस्ता छ, भावी पुस्ताहरूलाई त्यसलाई चाहिँ के गर्छु त? म चाहिँ सिकाउने प्रयास गर्छु। तर यदि चाहिँ नकारात्मक छ, त्यसले चाहिँ अन्धविश्वास चाहिँ समाजमा फैलाइराखेको छ भने त्यस्तो कुराहरूलाई चाहिँ म चाहिँ के गर्छु त? प्रचार प्रसार चाहिँ गर्दिनँ, त्यो चाहिँ भन्न खोजिएको छ। ल त्यस्तै चाहिँ हाम्रो भयो जुन सामाजिक परम्परा, जुन हाम्रो सामाजिक परम्परा जस्तै हाम्रोतिर चाहिँ के गर्छ त? आधुनिक गानाहरू गाइन्छ, लोकगीतहरू गाइन्छ, शास्त्रीय गीतहरू जुन गाइन्छ, हो डान्सेसहरू गर्छ, जुन हाम्रो के भन्छ लोक बाजा जुन हुन्छ, हो त्यस्तोहरू लोप हुन लागेको छ भने त्यस्तो खालको बाजाहरू लोप हुन लागेको छ, त्यस्तो खालको परम्परा अहिले पनि चाहिँ चलिराखेको छ र त्यस्तोहरू चाहिँ लोप हुन लाग्यो भने त्यसमा पक्कै पनि म चाहिँ के गर्छु त? राम्ररी नै भूमिका खेल्नेछु। त्यो चाहिँ हाम्रो भयो एउटा लोपोन्मुख हुन लागेको परम्परा। अहिले हेर्नुहुन्छ भने बिहे बाढी हुँदा यताउति चाहिँ हुँदाखेरि चाहिँ के गर्छ त? धेरै जसो मान्छेहरू चाहिँ के गर्छ त? आधुनिक बाजाहरूको नै प्रयोग धेरै गर्छ, पुरानो बाजाहरूलाई चाहिँ के गरेको छ त? अहिले त्यागेको छ। त्यस्तो खालको कुराहरूको चाहिँ यदि लोपोन्मुख हुन लागेको छ भने त्यस्तोहरूलाई चाहिँ के गर्छु त? प्रचार प्रसार गर्छु, त्यो चाहिँ भयो। ल यति चाहिँ म चाहिँ के गर्छु त? त्यसलाई चाहिँ संरक्षण गर्न, त्यसलाई चाहिँ कसरी चाहिँ त्यसलाई चाहिँ फैलाउन सकिन्छ त्यसको बारेमा चाहिँ म के गर्छु त? जानकारी चाहिँ फैलाउँछु, नयाँ पुस्तालाई सिकाउने काम गर्छु र यसको सकारात्मक पक्षलाई पनि म चाहिँ के गर्छु त? आधुनिक जीवनसँग जोड्ने भूमिका खेल्न सक्छु, त्यो चाहिँ भयो। ल अब यहाँ हेर्नुहोस् त, अब छ यहाँ 4 नम्बरमा प्रतिनिधि सभाको सदस्य बन्न कति वर्ष पुरा भएको हुनुपर्छ। अब प्रतिनिधित्व, अब यो सदस्य बन्नको लागि चाहिँ कति चाहिँ वर्ष चाहिँ पुरा भएको हुनसक्छ त, त्यो चाहिँ भयो। अब हुन्छ नि हरेक कुराको चाहिँ त्यो अहिले चाहिँ प्रभाव जान्छ। जस्तै तपाईँले चाहिँ अहिले नागरिकता चाहिँ बनाउनु भयो भने, नागरिकता बनाउनु जानुभयो भने अहिले तपाईँले चाहिँ भन्छ नि तपाईँले चाहिँ एसी दिनुभएको छ, यदि तपाईँले चाहिँ एसी दिनुभयो भने तपाईँले चाहिँ नागरिकता बनाउन सक्नुहुन्छ। त्यो एउटा चाहिँ प्रावधान भएको भएन, नेपाल सरकारले त्यो चाहिँ व्यवस्था गरेको छ। यदि तपाईँले चाहिँ एसी कक्षा 10 चाहिँ पास गर्नुभयो भने त्यहाँ चाहिँ तपाईँको नागरिकता चाहिँ बन्छ। त्यस्तै यदि प्रतिनिधि सभाको चाहिँ सदस्य चाहिँ बन्नु छ भने तपाईँलाई त्यसको लागि चाहिँ कति वर्ष चाहिँ पुरा हुनुपर्छ त? अब मैले चाहिँ यसको एन्सर चाहिँ यसरी लेखेको छु। अब प्रतिनिधि सभाको सदस्य बन्न कम्तीमा पनि चाहिँ कति हुनुपर्छ त? 25 वर्ष पुरा भएको हुनुपर्छ। र यो प्रश्नको उत्तर चाहिँ यहाँदेखि यहाँसम्म चाहिँ सक्छ, तर मैले चाहिँ अब यसको बारेमा थप चाहिँ मैले चाहिँ गरेको छु, त्यो चाहिँ नलेख्दा पनि हुन्छ। अब यहाँ हेर्नुहोस् त, यो प्रावधान नेपालको चाहिँ संविधानमा पनि उल्लेख गरिएको छ र यसले चाहिँ के गर्छ त? परिपक्व, परिपक्व भनेको म्याच्युरिटीलाई चाहिँ जनाउँछ र जिम्मेवार र प्रतिनिधित्व रेस्पोन्सिबिलिटी सुनिश्चित चाहिँ गर्छ। ल अब यति चाहिँ तपाईँहरूलाई चाहिँ बुझिराख्नु पर्छ। ल अब के भन्छ 5 नम्बरमा तपाईँको एकजना साथी जुन छ त्यो चाहिँ लागु पदार्थ सेवन गर्न दबाब दिएमा, साथीले छ यता साथीले हुन्छ, अब तपाईँको एकजना साथीले चाहिँ लागु पदार्थ सेवन गर्न दबाब दिएमा तपाईँ के गर्नुहुन्छ त? अब एक वाक्यमा लेख्नुहोस्। अब म चाहिँ के गर्छु त? यसको एन्सर लेखेको छु यसरी। अब मैले चाहिँ यसको उत्तर चाहिँ कसरी दिन सक्छु त? यदि मलाई चाहिँ कुनै साथीले चाहिँ लागु पदार्थ सेवन गर्न यदि दबाब दिएको छ, पियर प्रेसर चाहिँ दिएको छ भने त्यस्तो बेला म चाहिँ के गर्छु त? म शान्त रूपमा चाहिँ अस्वीकार गर्छु, होइन म खाँदिनँ। त्यसपछि लागु सेवनका दुष्परिणाम, अब त्यसलाई के गर्छु त? लागु पदार्थका चाहिँ दुष्परिणामहरू चाहिँ के के हुनसक्छ हो त्यसको बारेमा चाहिँ म चाहिँ के गर्छु त? उसलाई चाहिँ सम्झाउँछु। र त्यसरी सम्झेन भने म चाहिँ के गर्छु, शिक्षक भयो वा अभिभावकलाई चाहिँ के गर्छु त? जानकारी गराउँछु। यसरी मैले चाहिँ यसको एन्सर चाहिँ लेखेको छु। र अब चाहिँ तपाईँहरूले चाहिँ यहाँदेखि यता हेर्नुहोस्, यो 5 नम्बरको भयो। अब तपाईँले चाहिँ 1 नम्बरदेखि फेरि म तपाईँहरूले चाहिँ यता सम्झाउने प्रयास गर्छु। यता हेर्नुहोस् त, अब यो जति पनि प्रश्न छ 1 नम्बरको 2 नम्बरको यस्तो खालको बौद्धिक खालको प्रश्नहरू छ के। अब यता हेर्नु त, अब 4 नम्बरमा पनि त्यस्तै दिएको छ, 5 नम्बरमा पनि त्यस्तै दिएको छ। भन्नाले तपाईँलाई चाहिँ यो बुझ्नुपर्छ कि तपाईँलाई सामाजिक विषयमा चाहिँ जति रट्टा हाने पनि तपाईँहरूले चाहिँ पास हुने चाहिँ अवस्था छैन के। अब तपाईँहरूलाई यस्तो चाहिँ के गर्नुपर्छ त? यसको कन्सेप्ट नै चाहिँ बुझ्नुपर्छ के। धेरै जसो सामाजिकमा चाहिँ प्रश्नहरू छ जहाँ चाहिँ तपाईँलाई चाहिँ के गर्नुपर्छ त? यदि तपाईँलाई चाहिँ कन्सेप्चुअली यदि राम्रो चाहिँ तपाईँहरूले चाहिँ यसको अर्थ नै बुझ्नुभयो अथवा यसलाई चाहिँ हो यस्तो यस्तो खालको चाहिँ छ हाम्रो दैनिक व्यवहारसँग चाहिँ जोडिने चाहिँ प्रयास गर्नुभयो भने सामाजिकमा चाहिँ तपाईँहरूले चाहिँ पास गर्न चाहिँ कतै पनि चाहिँ अप्ठ्यारो हुने छैन। तर तपाईँहरूले चाहिँ रट्नुभयो, तपाईँले शब्दको चाहिँ अर्थै नजानिकन तपाईँले चाहिँ हतार हतारमा चाहिँ याद गर्नुभयो, त्यसले चाहिँ तपाईँहरूलाई चाहिँ त्यो पास गर्न चाहिँ सहयोग चाहिँ दिँदैन। हो, हुनसक्छ तपाईँहरूले चाहिँ बढी नम्बर आइदिन सक्छ, तर तपाईँहरूलाई चाहिँ के हुन्छ त? बढी चाहिँ कन्सेप्चुअली चाहिँ याद रह्यो भने तपाईँहरूलाई चाहिँ के हुन्छ त? जहिले पनि तपाईँहरूले चाहिँ हतार नगरिकन तपाईँले चाहिँ बिस्तारै लेख्दा पनि तपाईँले चाहिँ राम्रो मार्क्स चाहिँ ल्याउन सक्नुहुनेछ। तर तपाईँले रटेको भरमा चाहिँ हतार हतारमा लेख्नुहुन्छ, त्यो पनि चाहिँ के हुन्छ त? मिस्टेकै नै हुन्छ। त्यसैले म चाहिँ तपाईँले चाहिँ पर्सनली सुझाव चाहिँ के दिन्छु त भन्दाखेरि तपाईँहरूले चाहिँ जहिले पनि चाहिँ रट्ने काम नगर्नुहोस्, तपाईँले कन्सेप्चुअली बुझ्नुहोस्, हरेक कुरा चाहिँ बुझेर मात्रै चाहिँ तपाईँहरूले चाहिँ पढ्नुभयो भने सामाजिकमा चाहिँ राम्रो मार्क्स चाहिँ तपाईँहरूले स्कोर चाहिँ गर्न सक्नुहुन्छ, राम्रो मार्क्स चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। ल अब मैले चाहिँ यसरी चाहिँ तपाईँहरूले चाहिँ जो भने यहाँ पनि त्यही छ, नक्कली भुटानी शरणार्थी प्रकरणमा उच्च तहको राजनैतिक नेतृत्वको संलग्नता रहेको पुष्टि हुनाले के सङ्केत गर्छ त? अब नक्कली भुटानी शरणार्थी भन्नाले अब अर्कै ठाउँबाट चाहिँ आएको छ, त्यसले भन्छ म चाहिँ नेपाली नै हो, अथवा इन्डियाको व्यक्ति नेपालीमा आएको छ त्यो भन्छ म नेपाली हो, तर त्यो हुन्छ इन्डियन हुन्छ र यहाँको चाहिँ सेवा सुविधा चाहिँ के गर्छ त? उसले चाहिँ उपभोग गर्न पाइराखेको हुन्छ। त्यस्तो भयो तपाईँको यो नक्कली शरणार्थी त्यसलाई भन्छ हो। अरू देशबाट चाहिँ आएर यताको चाहिँ सेवा सुविधा चाहिँ त्यो भोग गर्छ, जस्तै यताको नागरिकता बनाइहाल्छ, यताको चाहिँ हरेक कुरा राष्ट्रिय परिचय यताउति जे जति छ यताको सेवा सुविधा चाहिँ ल्याएको छ, ब्याङ्क एकाउन्ट खोलेको छ, हरेक काम चाहिँ गरेको छ, तर यसको घर चाहिँ अर्कै ठाउँमा नै छ, तर त्यहाँको पनि चाहिँ नागरिकता चाहिँ यताउति छ, तर यहाँको चाहिँ टेम्पोररी नागरिक भइदिँदा पनि चाहिँ के गर्छ त? उसले चाहिँ एउटा ढोङ गर्छ, एउटा भन्छ कि म चाहिँ नेपाली व्यक्ति हो, त्यो चाहिँ भयो तपाईँको नक्कली शरणार्थी। अब यहाँ चाहिँ भुटानी शरणार्थीको चाहिँ कुरा गरेको छ। अब यसमा चाहिँ प्रकरणमा चाहिँ उच्च तहको राजनैतिक नेतृत्वको संलग्नता रहेको पुष्टि हुनाले के सङ्केत गर्छ त? अब यसरी चाहिँ हेर्नुभयो भने यसको चाहिँ एन्सर लेख्दाखेरि नक्कली भुटानी शरणार्थी प्रकरणमा उच्च तहको राजनैतिक नेतृत्वको रहेको त्यो जुन छ नि त्यो के हुन्छ त? अब यसले चाहिँ के सङ्केत गर्छ त? यसले चाहिँ देशमा अब यसले चाहिँ के गर्छ त? यसले देशमा सुशासनको अभाव रहेको छ, सुशासन चाहिँ छैन र कानुनी शासन चाहिँ कमजोर भएको चाहिँ सङ्केत गर्छ यो चाहिँ नक्कली भुटानी शरणार्थीले। ल अब यति चाहिँ तपाईँलाई चाहिँ बुझिराख्नुपर्छ। ल अब भन्छ 7 नम्बरमा वैदेशिक व्यापार सन्तुलन भनेको के हो? अब वैदेशिक व्यापार सन्तुलन, अब वैदेशिक व्यापार सन्तुलन चाहिँ तपाईँहरूलाई चाहिँ यति बुझ्नुपर्छ कि अब वैदेशिक व्यापार भन्नाले जति तपाईँले चाहिँ यो देशको जुन सामान छ अर्को देशमा चाहिँ के गर्छ त? आयात गर्छ र अरू देशबाट पनि त्यति निर्यात गर्छ भने त्यो बिचको नै चाहिँ के हो त? अन्तरलाई चाहिँ के भन्छ त? यो वैदेशिक व्यापार सन्तुलन भन्छ। तर त्यो चाहिँ के हुनुपर्छ त? इक्विलिब्रियम भन्छ नि, यो बराबर चाहिँ हुनुपर्छ। अब हाम्रो देशको चाहिँ के गर्छ त? देश नेपालबाट चाहिँ 10 लाखको चाहिँ के गर्छ? 10 करोडको 10 लाखको चाहिँ सामान के गर्छ? अरू देशबाट चाहिँ ल्यायो, तर यहाँबाट चाहिँ 4 लाखको 3 लाखको सामान मात्रै चाहिँ विदेशतिर पठायो भने त्यो चाहिँ वैदेशिक व्यापार चाहिँ सन्तुलन हुँदैन। त यसरी बुझ्नु होला कि हामीले चाहिँ आयात र निर्यात जुन छ नि त्यो चाहिँ बराबर भयो भने त्यसलाई नै चाहिँ के भन्छ त? वैदेशिक व्यापार सन्तुलन छ, अथवा अन्तरलाई नै चाहिँ के भन्छ त? वैदेशिक व्यापार सन्तुलन भन्छ, जसमा चाहिँ के हुन्छ त? दुवै चाहिँ इक्वल हुन्छ। अब नेपालले चाहिँ यहाँबाट चाहिँ 2 करोडको चाहिँ सामान चाहिँ इन्डियामा पठाउँछ भने 2 करोडको नै सामान चाहिँ त्यहाँबाट इन्डियाबाट चाहिँ यता नेपालमा आइदियो भने त्यसलाई नै चाहिँ के भन्छ त विदेशी व्यापार सन्तुलन। यदि चाहिँ उसले चाहिँ पठाएको छ इन्डियाबाट आएको छ कति त 2 करोडको सामान नेपालमा आएको छ, तर त्यही नेपालबाट चाहिँ मुस्किलले 30-40 लाखको सामान पनि गएको छ भने त्यो चाहिँ व्यापार सन्तुलन हुँदैन, दुवैमा चाहिँ बराबर हुनु पर्यो हो, त्यो छ। त यसमा चाहिँ के हुन्छ त कुनै देशले गरेको आयात त्यो चाहिँ भयो, आयात भनेको ल्याउनु र निर्यात भनेको पठाउनु। अब कति चाहिँ पठाएको छ त्यो अन्तरलाई नै चाहिँ के भन्छ त व्यापार सन्तुलन चाहिँ भन्छ। यदि यसमा चाहिँ 0 छ भने, यदि हेर्नु त 50 लाखको चाहिँ सामान चाहिँ ल्यायो र 50 लाखको सामान चाहिँ पठायो र 50 लाखबाट 50 लाख चाहिँ घटाइदिँदा के हुन्छ त 0 भइहाल्यो हो। त्यसरी चाहिँ छ भने त्यो चाहिँ के भयो त व्यापार सन्तुलन भयो, र तलमाथि छ भने त्यो चाहिँ व्यापार सन्तुलन भएन। यस्तोमा चाहिँ हाम्रो के छ त त्यो चाहिँ व्यापार सन्तुलन चाहिँ मानिँदैन। ल अब 8 नम्बरमा छ पर्यटन क्षेत्रको विकासका लागि तपाईँको स्थानीय तहले अपनाएको एउटा उपाय लेख्नुहोस्। अब पर्यटन क्षेत्र, अब टुरिस्ट जुन प्लेसहरू छ त्यसमा चाहिँ तपाईँको स्थानीयले अब स्थानीय तहले अब के कस्ता खालको उपायहरू चाहिँ अपनाएको छ त त्यसको चाहिँ के भन्छ त जम्मै यो एउटा चाहिँ उपाय लेख्न भनिरहेको छ। अब स्थानीय तहले पर्यटन स्थलको पूर्वाधार विकास गरेको छ। अब स्थानीय जुन मेरो जुन स्थानीय तह छ नि त्यसले चाहिँ के गरेको छ त पर्यटन जुन स्थल छ त्यहाँ चाहिँ पूर्वाधारहरू विकास गरेको छ। त्यहाँको जुन छ नि अब पुरानो चाहिँ खालको जुन वस्तुहरू छ त्यसलाई चाहिँ रिपेयर गरेर नयाँ चाहिँ बनाएको छ, नयाँ त्यो ठाउँलाई नै चाहिँ के गरेको छ राम्रो चाहिँ सजाएको छ, यताउति चाहिँ त्यो गरेको छ, त्यो चाहिँ भयो, त्यो चाहिँ पूर्वाधारको विकास चाहिँ गरेको छ। र सरसफाइ भयो, त्योहरू भयो र कलर पेन्टहरू यताउति गर्छन्, त्यो चाहिँ के भयो तपाईँको पूर्वाधारलाई त्यो रिपेयर गर्नु र त्यो चाहिँ पूर्वाधारको विकास नै मानिन्छ। जस्तै पहिला कम ठाउँ थियो भने फेरि चाहिँ केही ठाउँ थपिएको छ, त्यो चाहिँ बुझिन्छ। ल अब 9 नम्बरमा छ संयुक्त राष्ट्र सङ्घका सचिव महासचिव किन साना तथा तटस्थ देशहरूबाट नियुक्ति गरिन्छ त? अब ल अब यसको चाहिँ एन्सर लेख्दाखेरि सबै राष्ट्रपति निष्पक्ष र तटस्थ भूमिका निर्वाह गर्न सकुन् भनेर चाहिँ साना तथा तटस्थ देशबाट नियुक्ति गरिन्छ। अब के भन्छ सबै राष्ट्रपतिले निष्पक्ष र तटस्थ त्यो चाहिँ भनेको छ, भूमिका चाहिँ निर्वाह गर्न सकुन् भनेर चाहिँ के गर्छ त साना तथा तटस्थ देशबाट चाहिँ नियुक्ति गरिन्छ, त्यो चाहिँ भयो यसको एन्सर। ल अब चाहिँ हाम्रो यो समूह यो क को चाहिँ सकिएको छ र स्टार्ट हुन्छ हाम्रो यो समूह ख को। र समूह खमा चाहिँ तपाईँहरूलाई चाहिँ 3 मार्कको दरले चाहिँ 7वटा चाहिँ सोधिन्छ। एउटा प्रश्न चाहिँ तपाईँहरूले चाहिँ समाधान गर्नुभयो भने तपाईँले चाहिँ एउटा प्रश्न समाधान गर्दा 3 मार्क्स चाहिँ प्राप्त गर्न सक्नुहुन्छ र 7वटा चाहिँ समाधान गर्नुभयो भने 21 मार्क्स चाहिँ तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। ल अब यहाँ छ छोटो उत्तर आउने प्रश्नहरू। अब 10 नम्बरमा छ तपाईँको प्रदेशमा सञ्चालित 3वटा विकास आयोजनाको नाम लेख्नुहोस्। अब यहाँ हेर्नुहोस् त, अब मधेस प्रदेशमा सञ्चालित 3वटा चाहिँ प्रमुख आयोजनाहरू यस प्रकार छन्। अब मेरो प्रदेशमा चाहिँ के भएको छ त, म जहाँ बसोबास गर्छु त्यो चाहिँ कुन प्रदेश भयो त, मधेस प्रदेश हो। अब मधेस प्रदेशमा चाहिँ सञ्चालन गरेका 3वटा चाहिँ प्रमुख आयोजनाहरू यस प्रकार छन्। पहिलो छ हुलाकी राजमार्ग र यसको बारेमा चाहिँ मैले तल व्याख्या गरेको छु। यो भयो हुलाकी राजमार्ग र यहाँ मैले चाहिँ यसको बारेमा लेखेको छु। यो आयोजना तराईका जिल्लाहरूलाई पूर्व पश्चिम जोड्ने उद्देश्यले सञ्चालन गरिएको हो र के को लागि त जिल्लाहरूलाई यो तराई जुन छ नि आयोजना तराईका चाहिँ जिल्लाहरूलाई चाहिँ पूर्व पश्चिम चाहिँ जोड्ने र उद्देश्यले चाहिँ सञ्चालन गरिएको छ। र यसले चाहिँ आयातलाई सहज, आयात जुन छ नि त्यो चाहिँ आयात भयो निर्यात भयो, यताबाट सामान पठाउनुहोस् अथवा ल्याउनु पर्छ, त्यसको लागि पनि चाहिँ के गर्छ त सहज बनाएको छ। साथै यसले चाहिँ व्यापार गर्नको लागि, त्यसपछि शिक्षाको लागि र स्वास्थ्यको सेवामा पनि पहुँच बढाएको छ। अब केही यताउति चाहिँ त्यो गर्नु पर्यो भने अथवा व्यक्तिलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा शिक्षा हासिल गर्न जानु पर्यो भने त्यो पनि चाहिँ के छ त यसले चाहिँ हुलाकी राजमार्ग आयोजनाले चाहिँ सहयोग गरेको छ र स्वास्थ्यमा पनि यसले चाहिँ त्यो गरेको छ। ल अब मधेस प्रदेशको चाहिँ आर्थिक तथा सामाजिक विकासमा यसको चाहिँ ठुलो योगदान छ, यसरी मैले चाहिँ लेखेँ। त्यसपछि 2 नम्बरमा जनकपुर अथवा जयनगर के छ त रेल सेवा आयोजना। अब तपाईँले जनकपुर जानुभयो भने तपाईँले चाहिँ हेर्नुहुन्छ भने जुन रेल जुन छ रेल सेवा यहाँ त्यो भयो, रेलबाट चाहिँ त्यो सेवा जुन आयोजना गरेको छ। अब यो नेपाल र भारत बिचको रेल सेवा हो। अब नेपालबाट जुन जनकपुरमा छ नि रेल, त्यहाँ जनकपुरबाट तपाईँले ठ्याक्कै चाहिँ कहाँ पुग्न सक्नुहुन्छ त जयनगर भयो, जयनगर ठ्याक्कै चाहिँ पुग्नुहुन्छ, जसलाई चाहिँ जनकपुरलाई भारतको जयनगरसँग जोडेको छ। अब यसले चाहिँ यात्रु आवत जावत चाहिँ सहज बनाएको छ र व्यापार पर्यटन व्यापार पनि गर्न चाहिँ सजिलो भएको छ भने पर्यटन जुन छ नि पर्यटकहरू टुरिस्टहरू हो त्यो चाहिँ पर्यटन तथा व्यापार प्रवर्धनमा पनि सहयोग पुर्याएको छ। यो चाहिँ यसरी चाहिँ यसको उत्तर चाहिँ लेख्न सकिन्छ, त्यो चाहिँ भयो। अब यतैको व्यक्ति चाहिँ त्यो के भन्छ जनकपुरबाट चाहिँ जयनगर जानु पर्यो भने पनि चाहिँ के छ त धेरै नै सजिलो छ। व्यापारको लागि, कोही शिक्षा हासिल गर्नको लागि चाहिँ त्यो इन्डियातिर जान्छ अथवा इन्डियाको मान्छे नै नेपालमा आउँछ, त्यो चाहिँ भयो। यसले चाहिँ त्यसरी चाहिँ सहयोग गरेको छ। त्यसपछि कमला सिँचाइ आयोजना अब 3 नम्बरमा छ। अब यो आयोजना चाहिँ मध्य प्रदेशका विभिन्न जिल्लामा सिँचाइ सुविधा पुर्याउन सञ्चालन गरिएको हो। यसले चाहिँ कृषि योग्य जमिनमा वर्षभरि पानी उपलब्ध गराई कृषि उत्पादन वृद्धि गर्न मद्दत गरेको छ। यो भयो कमला सिँचाइ आयोजना। कमलाको जुन नदी छ, कमला जुन नदीबाट चाहिँ के गर्छ त पानीलाई चाहिँ के गर्छ राम्ररी चाहिँ सदुपयोग गरी यो कृषिहरूको लागि चाहिँ के गर्छ त जमिनमा चाहिँ वर्षौभरि चाहिँ पानीको उपलब्ध गराएर त्यहाँको उत्पादनलाई चाहिँ बढाउनको लागि चाहिँ के गर्छ त यो कमला सिँचाइ आयोजना गरिएको हो। ल अब यहाँ हेर्नुहोस् त, अब 11 नम्बरमा छ मदर टेरेसा महान समाजसेवी हुन् भन्ने कुरालाई प्रश्न पार्नुहोस्। अब मदर टेरेसा जुन छ त्यो चाहिँ के भयो त महान समाजसेवी चाहिँ हुन्। अब यो कुरालाई चाहिँ के भन्छ त प्रश्न पार्न भनिराखेको छ। अब मदर टेरेसा त्याग भयो, करुणा र सेवाका परिमूर्ति हुन्। उनले आफ्नो सम्पूर्ण जीवन कलकत्ताका सडकमा रहेका गरिब, त्यसपछि बिरामी, अनाथ र मरणासन्न अवस्थामा पुगेका व्यक्तिहरूको सेवामा समर्पित गरिन्। अब के छ, अब मदर टेरेसा के छ त दयावान छ, त्यसपछि सेवा गर्ने चाहिँ महिला हुन्, सेवा चाहिँ गर्छ गरिब दुखीलाई। त्यो यहाँ छ नि गरिब भयो, बिरामी भयो, अनाथ भयो, अनाथ भन्यो त्यसको चाहिँ आमा बुवा छैन त्यो चाहिँ भयो। त्यसपछि मर्ने अवस्थामा चाहिँ पुगिसकेका चाहिँ व्यक्ति भयो, तिनीहरूलाई चाहिँ के गर्छ तिनीहरूको चाहिँ सेवामा चाहिँ समर्पित चाहिँ भएकी छन् उनी। ल उनले चाहिँ स्थापना गरेको यो संस्थाले, अब उनले पनि एउटा चाहिँ संस्था चाहिँ स्थापना गरेको छ, विश्वभरि नै कुष्ठरोगी भयो, त्यसपछि HIV सङ्क्रमित भयो, त्यसपछि बेसहारा भयो, जसको कोही सहारा हुँदैन त्यो भयो बेसहारा। अब मानिसहरूको लागि चाहिँ आश्रय स्थान जस्तै धर्मशाला भयो नि त्यो र अस्पतालहरू चाहिँ सञ्चालन गर्दछ। उनले चाहिँ जाति भयो, धर्म भयो र राष्ट्रियताको भेदभाव नगरी केवल मानवतालाई सिरोपर गरिन्। उनले पाएको नोबेल शान्ति पुरस्कारको रकम पनि उनले चाहिँ के गर्यो त गरिबहरूकै कल्याणमा चाहिँ खर्च गर्यो। अब उहाँले चाहिँ नोबेल पुरस्कार पनि पाउनु भएको थियो र उनले चाहिँ त्यो नोबेल जुन छ नि नोबेल पुरस्कार चाहिँ पाउँदाखेरि त्योबाट जुन रकम पनि उहाँले चाहिँ प्राप्त गर्नुभएको थियो, त्यसलाई चाहिँ के गर्यो त दिनदुखी गरिबहरूलाई नै कल्याणमा चाहिँ उहाँले चाहिँ खर्च गर्नुभयो। त्यसपछि उनको भनाइ छ, उनको भनाइ के भन्छ मदर टेरेसाको भनाइ, जहाँ पीडा छ त्यहाँ सेवा छ भन्ने आदर्शले आज पनि चाहिँ विश्वभरका मानिसहरूलाई चाहिँ निस्वार्थ सेवा गर्न प्रेरित गरिरहेको छ। अब उनको चाहिँ त्यही नै एउटा भाव छ कि जहाँ चाहिँ पीडा छ त्यहाँ चाहिँ सेवा चाहिँ हुनुपर्छ, त्यो चाहिँ उनको चाहिँ एउटा भाव छ। ल यति चाहिँ तपाईँहरूलाई चाहिँ बुझिराख्नुपर्छ। त्यसपछि 12 नम्बर छ एमनेस्टी इन्टरनेसनलको छोटो परिचय दिनुहोस्। अब एमनेस्टी जुन छ इन्टरनेसनलको चाहिँ छोटो परिचय चाहिँ दिन भनिराखेको छ। अब यसको चाहिँ इन्ट्रोडक्सन चाहिँ दिँदाखेरि एमनेस्टी इन्टरनेसनल सन् 1961मा पिटर बेन्सनद्वारा स्थापित एक अन्तर्राष्ट्रिय गैर सरकारी के छ मानव अधिकारवादी संस्था हो। यो चाहिँ के भयो त कहिले चाहिँ स्थापना भएको छ त सन् 1961मा। अब यो यसको चाहिँ स्थापना कसले गरेको छ त व्यक्तिको नाम चाहिँ के छ त पिटर बेन्सनद्वारा चाहिँ यो स्थापित चाहिँ भएको एउटा चाहिँ अन्तर्राष्ट्रिय संस्था हो। त्यो पनि कुन संस्था त गैर सरकारी, प्राइभेट भन्छ त्यसलाई, मानव अधिकारवादी चाहिँ संस्था हो। अब यसको प्रधान कार्यालय लन्डनमा चाहिँ रहेको छ, प्रधान कार्यालय। र अब यसका चाहिँ मुख्य कार्यहरू चाहिँ निम्न छन्। अब यति त भयो। अब यसको चाहिँ मैले कार्यहरू चाहिँ के छ त यो संस्थाले चाहिँ विश्वभर भइरहेका मानव अधिकार छ नि उल्लङ्घन घटनाहरूको चाहिँ अनुसन्धान गर्छ र आवाज उठाउँछ। अब मानव अधिकारको चाहिँ हनन भयो अथवा उल्लङ्घन भयो त्यस्तो घटनाहरूले चाहिँ उहाँहरूले चाहिँ के गर्छ त यसलाई चाहिँ अनुसन्धान गर्छ, रिसर्च गर्छ, त्यसमा इन्भेस्टिगेसन गर्छ र त्यसलाई चाहिँ कसरी चाहिँ सुधार्नुपर्छ, के के गर्नुपर्छ त्यसको बारेमा चाहिँ उहाँहरूले आवाज चाहिँ उठाइराख्नु भएको छ। ल अब यहाँ छ यसले बिना कसुर थुनामा परेका के भन्छ विचारबन्दीहरूको रिहाइका लागि पैरवी गर्छ। त्यो चाहिँ भयो। ल त्यो चाहिँ भयो। अब कुनै व्यक्तिलाई चाहिँ बिना कसुर चाहिँ कसैले चाहिँ थुनामा पारेको छ अथवा गल्ती चाहिँ अरूको छ र त्यसलाई चाहिँ फसाइएको छ, त्यस्तो बेलामा चाहिँ के गर्छ त यो संस्थाले चाहिँ के गर्छ त त्यसको बारेमा चाहिँ अनुसन्धान गर्छ र जसले चाहिँ बिना कसुर चाहिँ थुनामा परेको छ त्यस्तो व्यक्तिहरूलाई चाहिँ के गर्छ त रिहाइमा चाहिँ सहयोग गर्छ। त्यसपछि मृत्युदण्डको पनि यसले चाहिँ खारेजी गर्छ र यातना भयो, अन्त्य भयो, महिला तथा बालबालिकाको अधिकार रक्षाका लागि पनि चाहिँ के गर्छ त यसले चाहिँ विश्वव्यापी चाहिँ अभियान चलाउँछ। त्यो चाहिँ भयो, त्यो भयो। अब जसलाई चाहिँ मृत्युदण्डको चाहिँ सजाय दिइहालेको छ, अब त्यसको बारेमा पनि उहाँहरूले चाहिँ के गर्छ त रिसर्च गर्छ के कस्तो भयो र त्यस्तोलाई चाहिँ पनि के गर्छ त मृत्युदण्डको चाहिँ खारेज गर्छ। अब यो होइन कि जसले चाहिँ साँच्चैमा वास्तविकमा नै त्यो गरेको छ त्यसलाई चाहिँ रिहाई गर्दैन, जसले चाहिँ त्यसलाई चाहिँ फसाइएको छ, जसको कसुरै चाहिँ छैन, हो त्यो चाहिँ भयो। अब हुन्छ नि कुनै कुनै देशको त्यो हुन्छ आफ्नो चाहिँ के भन्छ अधिकारको चाहिँ दुरुपयोग गरिराखेको हुन्छ, त्यस्तो जुन हुन्छ नि देशहरूमा चाहिँ त्यस्तो व्यक्तिहरूको चाहिँ जुन हुन्छ नि बोलबाला जुन हुन्छ नि हो त्यस्तोहरूलाई चाहिँ नियन्त्रण गर्न यसले चाहिँ धेरै नै सहयोग गर्छ। जो चाहिँ निर्दोष हुन्छ त्यस्तोहरूलाई चाहिँ ज्यान चाहिँ बचाउने काम गर्छ। त्यसपछि ल यो चाहिँ छ। त्यसपछि मानव अधिकारको क्षेत्रमा पुर्याएको योगदानका लागि यसले चाहिँ सन् 1977मा नोबेल शान्ति पुरस्कार पनि समेत प्राप्त गरेको छ। यसले चाहिँ के गर्यो त एमनेस्टी जुन छ नि इन्टरनेसनल जुन संस्था जुन छ त्यसले चाहिँ नोबेल शान्ति पुरस्कार पनि पाइसकेको छ, त्यो चाहिँ बुझ्नुपर्छ। ल ल यति चाहिँ बुझिसके पश्चात अब तपाईँहरूलाई चाहिँ यहाँ चाहिँ दिएको छ 14 नम्बरमा जलवायु परिवर्तनका तीनवटा लक्षणहरू उल्लेख गर्नुहोस्। र अब पहिला चाहिँ तपाईँहरूलाई चाहिँ बुझ्नुपर्छ कि यो जलवायु परिवर्तन चाहिँ के हो, त्यसपछि हामी यसको तीनवटा लक्षणको बारेमा चाहिँ अध्ययन गर्नेछौँ। ल अब जलवायु परिवर्तन भनेको पृथ्वीको औसत तापक्रममा हुने अस्वाभाविक वृद्धिलाई चाहिँ के हुन्छ त जलवायु परिवर्तन भन्छ। अब पृथ्वीको चाहिँ के भयो त अस्वाभाविक रूपमा चाहिँ तापक्रम चाहिँ वृद्धि भइराखेको छ भने अब तपाईँहरूलाई चाहिँ यो बिचमा हेर्नुभयो भने पृथ्वीको चाहिँ झन्डै कति 0.5 डिग्री सेल्सियस चाहिँ तापक्रम चाहिँ यो बढेको छ भने चाहिँ साइन्टिस्टहरूले चाहिँ अनुमान गरिराखेको छ। अब त्यसले चाहिँ के भयो त जलवायु परिवर्तन झनै चाहिँ के छ त अस्वाभाविक रूपमा चाहिँ बढिराखेको छ भने चाहिँ पुष्टि चाहिँ गर्छ। अब यसका मुख्य तीन लक्षणहरू यस प्रकार छन्। अब के भन्छ त अस्वाभाविक चाहिँ तापक्रम वृद्धि, ग्लोबल वार्मिङ भन्छ नि। अब यो अचानक चाहिँ पृथ्वीको चाहिँ तापक्रम चाहिँ बढ्ने, अथवा अहिले हेर्नुहुन्छ नि जाडोको महिनामा कति जाडो बढेको छ त, अथवा यो चाहिँ जाडो बढ्छ त कति छ त यो जुन हाम्रो जुन पृथ्वीको टेम्परेचर जुन छ त्यो चाहिँ लगातार चाहिँ के छ त घटिराखेको छ। अहिले जाडो समयमा कति जाडो लाग्छ त, बिहानै बिहानै होस् अथवा दिनभरि नै चाहिँ के छ त जाडो लागेको छ। आज मात्रै चाहिँ नयाँ सालको लागि चाहिँ यो हल्का चाहिँ छ नि घाम उदाएको छ, तर अरू दिन चाहिँ त्यस्तै हुन्छ। ल अब स्वाभाविक रूपमा चाहिँ तापक्रम वृद्धि, त्यो चाहिँ पृथ्वीको वायुमण्डलमा चाहिँ हरित गृह ग्यासहरूको मात्रा बढ्दै जाँदा औसत तापक्रममा चाहिँ के हुन्छ त तापक्रम बढ्नु र यसको प्रमुख लक्षण हो। त्यसपछि यसले गर्दा चाहिँ हिमालका हिउँहरू पग्लिरहेका छन् र समुद्रको सतह के भन्छ त सतह बढिरहेको छ। अब के भन्छ त यसले गर्दा चाहिँ जुन पृथ्वीमा हुन्छ नि कार्बन डाइअक्साइड भयो, कार्बन मोनोअक्साइड भयो, त्यसपछि मिथेन भयो, त्यसपछि थुप्रै यस्तो ग्यासहरू जुन छ नि त्यो चाहिँ के भयो त ग्यासहरूको मात्रा चाहिँ बढ्नु र त्यसले गर्दा चाहिँ के भयो त हिमालका जुन हिउँहरू छन् नि त्यो चाहिँ पग्लिराखेको छ। त्यसपछि समुद्रको सतहहरूमा चाहिँ त्यो चाहिँ भइरहेको छ, बढिरहेको छ, त्यो चाहिँ भयो। के ग्लेसियरहरू जुन छ त्यो चाहिँ हिम हुन्छ नि बरफहरू चाहिँ पग्लेर चाहिँ नदीको निर्माण चाहिँ भइराखेको छ, त्योहरू चाहिँ भयो। विभिन्न किसिमको चाहिँ के भयो त जीवजन्तुहरू भयो, त्योहरू चाहिँ लोप हुने अवस्थामा चाहिँ आइसकेको छ यो टेम्परेचर वृद्धिले चाहिँ गर्दा, ल त्यो चाहिँ भयो। अब मौसमी चक्रमा चाहिँ परिवर्तन, अब यसले चाहिँ के गर्छ त मौसमी जुन हुन्छ नि हाम्रो जुन मौसमको जुन एउटा चक्र जुन हुन्छ नि त्योमा पनि चाहिँ के भयो त परिवर्तन चाहिँ भयो। अब समयमा चाहिँ पानी नपर्ने, त्यसलाई भन्छ अनावृष्टि। अब समयमा चाहिँ पानी नपर्ने, जहिले चाहिँ हामीलाई असारमा हुन्छ नि जहिले चाहिँ हामीलाई खेत गर्नको लागि चाहिँ पानीको आवश्यकता पर्छ, जहिले चाहिँ हामीलाई चाहिँ के हुन्छ त धान रोप्नु छ, खेतको चाहिँ सिँचाइहरू चाहिँ गर्नु छ, त्यति बेलामा चाहिँ पानी नपर्ने, थोरै मात्रामा चाहिँ पर्ने र समयमा चाहिँ थोरै समयमा चाहिँ के हुन्छ त धेरै पानी चाहिँ पर्ने, अतिवृष्टि भन्छ। अब हामीलाई चाहिँ पानी चाहिएको छैन, अब साउन भादोतिर चाहिँ कसलाई चाहिँ पानी बढी चाहिन्छ, चाहिँदैन। अहिले जाडो महिनामा कसलाई के पानीको आवश्यकता छ, त्यति छँदै छैन। र यस्तो बेलामा चाहिँ के हुन्छ त धेरै पानी पर्दिने र वा लामो समयसम्म चाहिँ खडेरी चाहिँ पर्नु, खडेरी भनेको सुक्खा हुन्छ नि। र अब पानी नपर्दा चाहिँ के हुन्छ त धेरै समयको लागि चाहिँ सुक्खा चाहिँ पर्दिनु, पानी पर्दैन पर्नु त्यो हुन्छ नि। कलहरू अहिले हेर्नुहुन्छ भने गाउँघरको कलहरू पनि सुकिसक्छ। त्यसपछि धेरै त्यस्तो जुन हुन्छ घाम हेर्नुहुन्छ भने त्यो टेम्परेचर त्यो 45 डिग्रीभन्दा बढी चाहिँ पुगिराखेको हुन्छ टेम्परेचर हाम्रो यताको त्यो कुरा गर्ने हो भने त्यो चाहिँ भयो। त्यो खडेरीहरू पर्ने, सुक्खा पर्नु त्यो भयो। यसले गर्दा चाहिँ खेतीपाती र मानव स्वास्थ्यमा पनि प्रत्यक्ष असर चाहिँ परेको छ। अब यसले गर्दा चाहिँ के हुन्छ त मानव स्वास्थ्यमा पनि धेरै नै असर परेको छ। अब खेतीपाती गर्न पनि त्यो भयो, त्यसपछि जीवजन्तुहरू पनि चाहिँ लोप भइराखेको छन्, त्यो खालको समस्याहरू भयो। त्यसपछि अर्को जुन समस्याहरूको कुरा गर्ने हो भने विभिन्न किसिमको जीवजन्तुहरू चाहिँ लोप भइरहेको छ। टेम्परेचर बढ्नाले चाहिँ अहिले जुन हेर्नुहुन्छ भने धेरै जसो मान्छेहरू चाहिँ फेन्ट भएर भयो अथवा हार्ट त्यो के भयो त बिपी हाई भएर पनि त्यस्तो धेरै व्यक्तिहरू चाहिँ मरिराखेको छन्। ल अब यति चाहिँ बुझिसक्दा पनि तपाईँहरूलाई चाहिँ अब यहाँ हेर्नुहोस् त, अब यहाँ छ अर्को प्राकृतिक प्रकोपमा चाहिँ वृद्धि हुनु। अब प्राकृतिक प्रकोप भनेको अब जस्तै पहाडतिर हेर्नुहुन्छ भने भूक्षय चाहिँ आउने, सामुद्रिक आदि भयो। अब नेपालमा त समुद्र पर्दैन, न त यता भोल्क्यानो चाहिँ फुट्छ, तर नेपालको तुलना हेर्ने हो भने यता बाढी बढी आउँछ, त्यसपछि पहिरो आउँछ, त्यसपछि डढेलो भनेको आग लाग्छ नि जङ्गलहरूमा अचानक हो। जस्ता खालको प्राकृतिक प्रकोपहरूको सङ्ख्या चाहिँ तीव्र रूपमा चाहिँ के भएको छ त यो उल्लेख्य चाहिँ वृद्धि हुनु र जलवायु परिवर्तनको चाहिँ डरलाग्दो चाहिँ लक्षण हो। यस्ता खालको लक्षणहरू चाहिँ के हुन्छ त देखिन चाहिँ सकिन्छ र यो चाहिँ भयो। अब हल्का चाहिँ म यसको बारेमा पनि वृद्धि चाहिँ के हुन्छ त यसको बारेमा चाहिँ डिटेलमा चाहिँ भनिदिन्छु। सामुद्रिक आँधीहरू हुन्छ नि, हेर्नुहुन्छ नि समुद्र कति जोरले चाहिँ ज्वार भाटाहरू चाहिँ आउँछ, त्यो चाहिँ भयो। त्यसपछि हाम्रो नेपालको कुरा गर्ने हो भने यता त न त सामुद्रिक आँधी आउँछ न त यता चाहिँ के छ त यहाँ मरुभूमि नै छ, नेपालमा त्यस्तो छैन। तर यहाँ चाहिँ के हुन्छ बाढीहरू आउने खालको, त्यसपछि पहिरो ल्यान्डस्लाइड भन्छ त्यो हुन्छ नि, त्यसपछि बाढीलाई फ्लड भन्छ, त्यसपछि पहिरोलाई ल्यान्डस्लाइड भन्छ, त्यसपछि डढेलो भयो आगो लाग्ने खालको, अचानक चाहिँ जङ्गलमा चाहिँ कोही हुन्छ नि त्यो चुरोट खाएर चाहिँ त्यो म्याचस्टिक जुन हुन्छ त्यो चाहिँ फ्याँक्छ, त्यसले गर्दा पनि चाहिँ के हुन्छ त यो आगो चाहिँ लाग्ने गर्छ। अथवा रुखमा रुख चाहिँ ठक्कर खाएर पनि चाहिँ के हुन्छ त घर्षणले गर्दा चाहिँ आगो चाहिँ लाग्छ। यो चाहिँ प्राकृतिक र मानव निर्मित पनि हुन सक्छ। त्यो चाहिँ के हुन्छ त प्राकृतिक प्रकोपहरूको चाहिँ सङ्ख्या चाहिँ अहिले बढिराखेको छ हो, त्यो चाहिँ भयो। त्यसपछि तीव्र रूपमा चाहिँ यसको चाहिँ वृद्धि चाहिँ भएको छ। यो चाहिँ के हुन्छ त जलवायु परिवर्तनको चाहिँ डरलाग्दो चाहिँ लक्षण रहेको छ। ल यति चाहिँ भयो भने यो चाहिँ अहिले चाहिँ पृथ्वीमा चाहिँ जलवायु परिवर्तनको लक्षण छ भने अहिले पनि धेरै जसोलाई थाहा नै छ। र अब यता हेर्नुहोस् त, ल अब सरी त्यसको लागि अब के गर्नु त तपाईँहरूको लागि चाहिँ अब भिडियो बनाउनै पर्छ। हेर्नु न मलाई पनि यति रुगाखोकी लागेको छ नि, तापनि तपाईँहरूले चाहिँ भिडियो बनाउनु पर्छ, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु। अब के गर्नु त, अब तपाईँहरूको पनि बोर्ड नजिक नै आइसकेको छ, अब तपाईँहरूको लागि पनि मैले भिडियो चाहिँ बनाउनु पर्छ। र कहीँ कतै चाहिँ तपाईँहरूलाई चाहिँ अप्ठ्यारो भयो अथवा कहीँ कतै मैले चाहिँ मिस्टेक गरेको छु भने त्यस्तो तपाईँहरूलाई लाग्छ भने तपाईँहरूले चाहिँ भिडियोको तल चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। अब आउने भिडियोहरूमा म त्यस्तो खालको मिस्टेकहरू चाहिँ गर्ने छैन। ल अब त्यस्तो छ भने तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ कमेन्ट। अब गल्ती त सबैबाट हुन्छ नि, तर मैले चाहिँ सकेसम्म चाहिँ गल्ती चाहिँ नगर्ने चाहिँ प्रयास चाहिँ गर्छु। ल अब यता हेर्नुहोस् त 15 नम्बरमा कुनै एक नगरपालिकाको जनसङ्ख्या चाहिँ कति छ त 2079 सालमा चाहिँ कति रहेको छ त 1,05,000 छ, 1,05,000 थियो। ल अब सोही वर्ष उक्त नगरपालिकामा के भयो त 5,000 मानिसहरू चाहिँ त्यहाँबाट चाहिँ बसाइ सरेर गयो। अब के छ त सुरुको जनसङ्ख्या कति छ त 1,05,000, त्यसपछि सोही वर्षमा चाहिँ के भयो त 5,000 मानिसहरू त्यहाँबाट के भयो त माइग्रेसन चाहिँ के भयो त गयो भनेर आउट भयो, आउट भन्छ यसलाई, आउट मिग्रेसन भन्छ। भने उक्त नगरपालिकाको चाहिँ आन्तरिक भनेको अब कति रह्यो, त्यसपछि बाहिर बसाइ सराइ चाहिँ कति छ त दर निकाल्न भनिरहेको छ। अब यसको चाहिँ एन्सर चाहिँ लेख्दाखेरि अब यो चाहिँ न्युमेरिकल टाइपको छ, यति बुझ्नुहोस्। यो चाहिँ तपाईँहरूले चाहिँ लेख्ने खालको छैन, यता चाहिँ तपाईँहरूले न्युमेरिकल चाहिँ बुझ्नुपर्छ। यस्तो खालको चाहिँ तपाईँहरूलाई चाहिँ के गर्नुपर्छ त बुझ्नको लागि चाहिँ तपाईँहरूले चाहिँ फर्मुलाहरू सूत्रहरू चाहिँ याद गर्नुपर्छ। र तपाईँहरूलाई चाहिँ यसको बारेमा चाहिँ भिडियो चाहिन्छ भने यसको बारेमा म चाहिँ डेप्थमा नै एउटा छुट्टै चाहिँ भिडियो चाहिँ लिएर आउनेछु। र यो न्युमेरिकल चाहिँ तपाईँहरूले गर्नुभयो भने तपाईँहरूलाई मजाले चाहिँ 3 मार्क्स चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। र यस्तो खालको चाहिँ तपाईँहरूलाई चाहिँ धेरै नै सोध्ने गरिन्छ। त्यसैले चाहिँ यस्तो खालको प्रश्नहरूलाई चाहिँ ध्यान दिएर सुनिदिनु होला। यता के भन्छ, कुनै एक नगरपालिकाको चाहिँ जनसङ्ख्या कति छ त 2079 सालमा चाहिँ 1,05,000 थियो र सोही वर्ष चाहिँ उक्त नगरपालिकामा के छ त 5,000 मानिसहरू चाहिँ त्यहाँबाट चाहिँ बसाइ सरेर गइहाल्यो। त अब कति रह्यो त? 1 लाख रहेको रहेन, 1,05,000बाट चाहिँ 5,000 के भयो त गइहाल्यो। अब कति रह्यो त त्यहाँको त्यो नगरपालिकाको जनसङ्ख्या कति छ त? 1 लाख छ। ल अब यति चाहिँ बुझ्नुपर्छ। त्यसपछि के छ त आन्तरिक बसाइ सराई र बाहिर बसाइ दर निकाल्न भन्छ। यहाँ चाहिँ समाधान मैले गरेको छु। यहाँ चाहिँ के छ त सुरुको जनसङ्ख्या कति छ 1,05,000 र बसाइ सरेर गएका व्यक्तिहरूको सङ्ख्या कति छ त मिग्रेसन आउटको सङ्ख्या कति छ त 5,000। अब यहाँ हेर्नुहोस् त मध्य वर्षको जनसङ्ख्या निकाल्नुपर्छ पहिला, मध्य वर्षको मिड इयर भन्छ। ल अब मध्य वर्षको जनसङ्ख्या निकाल्नलाई के गर्नुपर्छ तपाईँलाई सुरुको जनसङ्ख्या चाहिँ त्यसपछि प्लस अन्तिमको जनसङ्ख्या। सुरुको जनसङ्ख्या कति छ यहाँ 1,05,000 र अन्तिमको जनसङ्ख्या कति छ 1 लाख छ। अब दुवैलाई चाहिँ जोडेर के गर्नु होला त दुईलाई भाग गरिदिनु होला। त्यसपछि 1,05,000 त्यसपछि प्लस 1 लाख भन्नाले सुरुको जनसङ्ख्या छ 1,05,000 त्यसपछि प्लस अन्तिमको जनसङ्ख्या कति छ 1 लाख, किनभने 1,05,000 थियो त्यसपछि के भयो त 5,000 चाहिँ अर्कै ठाउँमा गइदियो। त्यसपछि 1,05,000 प्लस 1 लाख त्यसलाई डिभाइडेड बाई कति गरिदिनु होला 2 गरिदिनु होला। अब त्यो गर्नुभयो भने तपाईँले दुवैलाई जोड्नुहोस् त 1,05,000 त्यसपछि 1 लाखलाई जोड्नुभयो भने तपाईँलाई कति हुन्छ जम्मै 1,05,000 र 1 लाख कति हुन्छ 2,05,000 चाहिँ हुन्छ। र त्यसलाई चाहिँ दुईले डिभाइड गर्नुभयो भने के हुन्छ 1,02,500 चाहिँ जम्मै चाहिँ त्यो हुन्छ। त्यसैले मध्य वर्षको जनसङ्ख्या कति हुन्छ त 1,02,500 चाहिँ जना हुन्छ। ल अब तपाईँलाई चाहिँ यहाँ के सोधिएको छ आन्तरिक बसाइ दर निकाल्न भन्छ अथवा इन मिग्रेसन रेट त्यो निकाल्न भनिरहेको छ। ल अब कुनै स्थानबाट चाहिँ एक वर्षभित्र चाहिँ बसाइ सराई गरेर आएको मानिसको सङ्ख्या त्यो चाहिँ भयो आएको त्यो चाहिँ त्यो त त्यसैले अब त्यसै स्थानको चाहिँ मध्य वर्षको जनसङ्ख्या। अब जुन प्रश्न चाहिँ तपाईँहरूले चाहिँ पढ्नुभयो त्यसमा चाहिँ के छ त अरू ठाउँबाट चाहिँ मानिसहरू आएको छैन, डाइरेक्टली के भयो त त्यो ठाउँबाट चाहिँ अर्को ठाउँमा मानिस गएको नै छ। के हुन्छ यो सूत्र छ बसाइ सराई गरेर आएको मानिसको सङ्ख्या त्यो चाहिँ भयो। त्यसपछि त्यसै स्थानको चाहिँ मध्य वर्षको जनसङ्ख्या त्यो चाहिँ भयो। त यो चाहिँ त्यसपछि डिभाइड बाई यो गरिदिनु होला र मल्टिप्लाई कतिले गरिदिनु होला त 1000ले गरिदिनु होला। त्यसपछि यता हेर्नु त अब बसाइ सरेर आएको मानिसको सङ्ख्या कति छ 0 छ र तल के छ त मध्य वर्षको जनसङ्ख्या कति छ त्यहाँको 1,02,500 छ। के छ 1,02,500 जना छ। त्यसपछि इन्टु 1000 छ र त्यो गर्नुभयो भने तपाईँले कति पाउन सक्नुहुन्छ 0 भन्नाले आन्तरिक बसाइ सराई दर कति रहेको छ त 0 रहेको छ। त्यसपछि बाहिर बसाइ सराई दर तपाईँले चाहिँ निकाल्न भन्छ आउट मिग्रेसन रेट। यसमा के हुन्छ त यसको सूत्र जम्मा बसाइ सराई गएको जनसङ्ख्या भयो, त्यसपछि त्यसै स्थानको चाहिँ मध्य वर्षको जनसङ्ख्या मध्य स्थानको जुन मैले निकालेको छु 1,02,500 जुन छ त्यो, त्यसपछि इन्टु 1000। अब यहाँ हेर्नुहोस् त 5000 चाहिँ यहाँ फर्मुला अनुसार अब के हुन्छ बसाइ सराई गएको जनसङ्ख्या कति छ 5000, त्यसपछि त्यस स्थानको मध्य वर्षको जनसङ्ख्या कति छ 1,02,500, त्यसपछि यहाँ मल्टिप्लाई त्यो फर्मुला अनुसार त्यसपछि 1000 चाहिँ मैले यहाँ लेखेको छु। अब यसलाई र यसलाई चाहिँ गुणा गर्नुभयो भने तपाईँले चाहिँ कति पाउन सक्नुहुन्छ यसलाई यसलाई गुणा गरिदिनु होला 5000 र 1000लाई चाहिँ दुवैलाई गुणा गरिदिनु होला। त्यसपछि के हुन्छ यसलाई चाहिँ भाग गरिदिनु होला र यो भाग प्राप्त त्यो गरिसके पश्चात तपाईँले यति पाउन सक्नुहुन्छ। बाहिर बसाइ सराई दर चाहिँ कति छ प्रति हजार कति छ त 48.786 भन्न सकिन्छ। ल अब यो चाहिँ तपाईँको चाहिँ कम्प्लिटली चाहिँ समाधान भइसकेको छ र यसको बारेमा म चाहिँ तपाईँहरूले चाहिँ पछि पनि भिडियो चाहिँ बनाएर ल्याउने नै छु। र अब लागो यो प्रश्न नम्बर 16तिर। र अब 16 नम्बरको प्रश्नमा यता छ साइबर अपराधबाट बच्न तपाईँ कस्तो उपायहरू अपनाउनुहुन्छ। अब साइबर अपराध चाहिँ बढिराखेको छ, ह्याकिङहरू भयो, फिसिङहरू भयो, त्यसपछि अनलाइनबाट ठगी भयो, त्यो हुन्छ नि सोसल मिडियाहरूमा भयो, अनलाइनबाट तपाईँहरूले चाहिँ यो गरिदिन्छु त्यो पठाइदिन्छु, गिफ्ट तपाईँको लागि छ गिफ्ट म पठाइदिन्छु, यसको लागि चाहिँ तपाईँहरूले चाहिँ के गर्नुपर्छ 20 जनामा सेयर गर्नुपर्छ, तपाईँलाई यो लिङ्कमा चाहिँ क्लिक गर्नुपर्छ, यो लिङ्कलाई चाहिँ अरूलाई पनि चाहिँ के गर्नु होला जोड्ने काम गर्नुहोस्। त्योहरू चाहिँ के भयो त साइबर अपराध भयो। अथवा तपाईँको चाहिँ के गर्छ त व्यक्तिगत डाटाहरू चाहिँ चोर्ने, त्योहरू चाहिँ के भयो त साइबर अपराधमा नै पर्छ। अब 16 नम्बरको प्रश्नमा छ साइबर अपराधबाट बच्न तपाईँले कस्तो उपायहरू अपनाउन सक्नुहुन्छ। अब मैले चाहिँ यहाँ यसरी लेखेको छु, प्रविधिको दुरुपयोग गरी, पहिला यसको चाहिँ बारेमा बुझ मैले लेखेको छु, त्यसपछि यसको उपायहरू लेखौँला। अब प्रविधिको दुरुपयोग गरी इन्टरनेटको माध्यमबाट गरिने अपराध नै चाहिँ के हो त साइबर अपराध हो। अब प्रविधिको टेक्नोलोजी जुन छ त्यसको चाहिँ दुरुपयोग गरेर अब इन्टरनेटको माध्यमबाट गरिने अपराध नै चाहिँ के हो त साइबर अपराध हो। अब यसबाट बच्न म निम्न उपायहरू अपनाउने छु। पहिलो छ क नम्बरमा बलियो पासवर्डको म प्रयोग गर्छु। सबभन्दा पहिलो के छ बलियो पासवर्डको चाहिँ प्रयोग गर्छु। आफ्नो सामाजिक सञ्जाल भयो, त्यसपछि सञ्जालमा के भयो त आफ्नो सामाजिक सञ्जालमा पर्ने जस्तै फेसबुक भयो, इन्स्टाग्राम भयो, युट्युब भयो, टिकटक भयो, त्यो भयो, त्यसपछि इन्स्टाग्राम भयो, त्योहरू भयो, थुप्रै चाहिँ त्यस्तो जस्तै ट्विटर भयो, त्यस्तो खालको ट्विटरहरूमा पनि चाहिँ के गर्न सकिन्छ त इमेलमा चाहिँ अनुमान गर्न नसकिने खालको चाहिँ म के गर्छु त अक्षर भयो, अङ्क भयो र सङ्केतको चाहिँ मिसाएको म बलियो पासवर्ड चाहिँ राख्नेछु र समय समयमा चाहिँ परिवर्तन गर्नेछु। भन्नाले अब जस्तै फेसबुकको पासवर्ड भयो त्यसलाई पनि म चेन्ज गर्नेछु, इन्स्टाग्रामको पासवर्ड भयो त्यो पनि चेन्ज गर्नेछु, जस्तै टिकटक भयो, ट्विटर भयो, तिनीहरूको म चाहिँ के गर्छु त समय समयमा चाहिँ बलियो पासवर्ड राख्नेछु र त्यसलाई चाहिँ के गर्नु त सजिलै चाहिँ अरूले पनि चाहिँ के गर्नु त अनुमान गर्न नसकिने खालको। अब सजिलै चाहिँ अनुमान गरिहाल्छ भने तपाईँको त ह्याक भयो। त्यसैले चाहिँ सजिलो चाहिँ अनुमान गर्न नसकिने खालको म पासवर्ड के गर्छु स्ट्रङ खालको पासवर्डहरू राख्छु। क्यारेक्टरहरू धेरै प्रयोग भएको जस्तै डलर साइनहरू भयो, एट the rate भयो, त्यस्तो थुप्रै खालको नम्बरहरू भयो, त्यस्तो खालको थुप्रै खालको म स्पेसल क्यारेक्टरहरूको चाहिँ प्रयोग गरेर म चाहिँ के गर्छु त यो पासवर्डलाई चाहिँ बलियो बनाउने छु, जसले गर्दा चाहिँ के हुन्छ त म ह्याकिङबाट चाहिँ बच्न सजिलै सक्छु। ल, र मेन चाहिँ तपाईँहरूले चाहिँ यता जुन बुझ्नुपर्छ नि, अब तपाईँहरूले चाहिँ पासपोर्ट चाहिँ बलियो चाहिँ बनाउँदाखेरि तपाईँले जहिले पनि भन्छ नि, यदि तपाईँहरूले चाहिँ बलियो चाहिँ पासपोर्ट राख्नुभयो भने तपाईँहरूले चाहिँ के भन्छ त्यहाँ तपाईँको जस्तो पेट एनिमल भयो, तपाईँले घरको जनावरहरू चाहिँ पाल्नु भएको छ, त्यसको नामबाट चाहिँ तपाईँले चाहिँ कहिले पासपोर्ट नराख्नु होला यदि बलियो बलियो पासपोर्ट बनाउनु छ भने। त्यसपछि अर्को जुन छ तपाईँले आफ्नो नामबाट आफ्नो रिलेटेडको मान्छे जुन हुन्छ त्यसकोबाट, त्यसपछि भयो तपाईँले चाहिँ सजिलै जुन हुन्छ नि रिकल गर्न सजिलो हुन्छ, त्यस्तो खालको पासपोर्टहरू चाहिँ नराख्नु होला कि। अब तपाईँले यस्तो यस्तो पासपोर्ट राख्नु होला जुन चाहिँ के हुन्छ त अरूलाई पनि चाहिँ याद गर्न चाहिँ कठिन परोस्, सजिलै चाहिँ अनुमान गर्न नसकियोस्। अब कतिपयको हुन्छ नि नर्मल पासपोर्टहरू 1 देखि 5सम्म हुन्छ, 1 देखि 9सम्म हुन्छ, अथवा आफ्नो नाम लेखिदिन्छ, त्यसपछि आफ्नो नाम लेखिदिएर के गर्छ त 1 2 3 लेखिदिन्छ। हो, त्यस्तो खालको पासपोर्टहरू छ भने त्योहरू चाहिँ ह्याक हुने सम्भावना धेरै नै हुन्छ, किनभने ह्याकरहरूले चाहिँ के गर्छ त्यस्तो खालको पासपोर्टहरूलाई सजिलै चाहिँ अनुमान गर्छ अथवा त्यस्तो खालको पासपोर्टहरूलाई चाहिँ के गर्छ त आफ्नो सिस्टममा पहिलादेखि नै राखेको हुन्छ र तपाईँको आइडी मार्फत चाहिँ के गर्छ आइडीमा त्यो ट्राई गर्छ। यदि तपाईँले चाहिँ 1 देखि 9सम्म राख्नु भएको छ अथवा तपाईँले आफ्नो नाम लेखेर त्यसपछि 1 2 3 को प्रयोग गर्नुभएको छ, त्यस्तो ह्याकरले चाहिँ यस्तो यदि चाहिँ उसले ट्राई गर्यो र तपाईँको चाहिँ आइडी ह्याक भयो भने त झनै चाहिँ तपाईँलाई अप्ठ्यारो पर्छ हो। त्यसैले चाहिँ तपाईँहरू के गर्नु होला त सजिलो खालको पासवर्डहरू राख्ने काम नगर्नु होला। त्यो चाहिँ भयो। स्पेसल क्यारेक्टरहरू जस्तै डलर साइन भयो, एट the rate भयो, त्योहरू ह्यासट्याग भयो, त्यसपछि एन्ड भयो, त्योहरूको चाहिँ के गर्नु होला त प्रयोग गर्नुहोला। त्यसपछि तपाईँले इङ्ग्लिस अल्फाबेट भयो, त्यसपछि नम्बरहरू भयो, न्युमेरिकहरू भयो, त्योहरू चाहिँ प्रयोग गर्नुहोला, त्यो चाहिँ भयो। त्यसपछि अर्को ख नम्बरमा गोपनीयतामा ध्यान दिनु। म आफ्नो चाहिँ के गर्छु त गोपनीयता जुन हुन्छ त्यसमा पनि ध्यान दिन्छु। अब अपरिचित व्यक्तिले पठाएको लिङ्कमा म चाहिँ के गर्छु त क्लिक गर्ने छैन। अब अरू व्यक्तिले चाहिँ जसको मलाई नाम पनि थाहा छैन, मैले चाहिँ त्यसको नम्बरहरू पनि सेभ गरेर राखेको छैन, यदि त्यस्तो व्यक्तिले चाहिँ अपरिचित चाहिँ लिङ्क पठायो भने म के गर्छु त त्यसमा चाहिँ क्लिक गर्दिनँ र आफ्नो व्यक्तिगत जानकारी चाहिँ जस्तै बैङ्क खाता भयो, बैङ्क एकाउन्ट भयो, त्यसपछि नागरिकता नम्बर भयो, त्यसपछि ओटिपी कोड भयो, कसैलाई पनि म चाहिँ सेयर गर्ने छैन, त्यो भन्छ नि हो। अब तपाईँहरूले चाहिँ थुप्रै चाहिँ यस्तो जुन एपहरू प्रयोग गर्नुहुन्छ त्यहाँ चाहिँ के हुन्छ त कहिले पनि चाहिँ तपाईँहरूले त्यहाँको मान्छेले चाहिँ तपाईँलाई व्यक्तिगत चाहिँ फोन गरेर चाहिँ तपाईँको पासवर्डहरू चाहिँ सोध्दैन। जस्तै ई सेवा भयो, ई सेवा तपाईँले चलाउनुहुन्छ भने तपाईँलाई कहिले पनि ई सेवालाई फोन गरेर चाहिँ सोध्दैन तपाईँको चाहिँ के भन्छ एमपिन कति हो त, एमपिन कति हो, तपाईँको त्यो व्यक्तिगत डाटाहरू त्यो यताउति कहिले पनि सोध्दैन। त्यो जहिले पनि फ्रड मान्छेले तपाईँलाई चाहिँ भन्छ। भन्नाले आफ्नो लोगो चाहिँ जस्ताको त्यस्तै चाहिँ जस्तै ई सेवा जस्तै बनाएर अथवा अरू चाहिँ जस्तै खल्ती जस्तै बनाएर तपाईँले चाहिँ के गर्छ त त्यो ब्ल्याकमेल चाहिँ गर्न सक्छ कि म चाहिँ यसको चाहिँ यहाँबाट चाहिँ बोल्दैछु, तपाईँको एकाउन्टमा यस्तो यस्तो छ, तपाईँले के गर्नु पर्छ त तपाईँको एमपिन दिनुहोस्, म चाहिँ के गर्छु त तपाईँको जम्मै एकाउन्टको चाहिँ सेटिङहरू चाहिँ मिलाइदिन्छु। यस्तो दिने बित्तिकै चाहिँ तपाईँलाई चाहिँ के हुन्छ त फ्रड हुनसक्छ। त्यसैले कुनै पनि जुन राम्रो राम्रो खालको जुन एपहरू हुन्छ नि, जुन सफ्टवेयरहरू हुन्छ, त्यसले चाहिँ तपाईँलाई कहिले पनि फोन गरेर चाहिँ तपाईँलाई चाहिँ त्यस्तो कुराहरू चाहिँ सोध्दैन हो। त त्यो चाहिँ के गर्नु होला त अन्यथा चाहिँ अपरिचित लिङ्कहरूमा चाहिँ क्लिक नगर्नु होला, त्यो चाहिँ भयो। ल अब 2 नम्बरमा छ, 2 नम्बरको त भयो। अब यहाँ हेर्नुहोस् त ग नम्बरको छ यता टु फ्याक्टर चाहिँ के भन्छ टु फ्याक्टर अथेन्टिकेसन चाहिँ म के गर्छु त अन गर्छु। जस्तै आफ्नो सबै डिजिटल अकाउन्टहरूमा चाहिँ थप सुरक्षाका लागि म चाहिँ के गर्छु त टु फ्याक्टर के भन्छ त टु फ्याक्टर अथेन्टिकेसन चाहिँ के गर्छु त म अन गरेर राख्छु, त्यो चाहिँ भयो। अब जसले गर्दा चाहिँ के हुन्छ त पासपोर्ट थाहा पाउँदा पनि अरूले मेरो चाहिँ एकाउन्ट चाहिँ खोल्न सक्दैन, त्यो चाहिँ भयो। अब टु फ्याक्टर अथेन्टिकेसन चाहिँ त्यो भयो भने पासवर्ड थाहा हुँदा पनि चाहिँ के गर्न सक्छ त, खोल्न सक्दैन। र लास्टमा छ यीहरू चाहिँ बाट चाहिँ तपाईँहरूलाई चाहिँ के भयो त, तापनि तपाईँको चाहिँ एकाउन्ट चाहिँ ह्याक भयो यताउति चाहिँ भयो भने तपाईँले के गर्न सक्नुहुन्छ त, यदि म चाहिँ वा मेरो कोही साथी साइबर अपराधको चाहिँ शिकार भएमा चाहिँ के गर्न सक्नुहुन्छ त, लुकाउनुको सट्टा चाहिँ के गर्छु, तुरन्तै नजिकैको प्रहरी अथवा कार्यालयमा चाहिँ साइबर ब्युरोमा चाहिँ जानकारी गराउने छु। त्यो चाहिँ नजिकको प्रहरी भयो अथवा साइबर ब्युरोमा चाहिँ जानकारी गराउँछु। तर मैले चाहिँ तपाईँलाई भने नि, तपाईँले चाहिँ क ख ग मा भनेका तपाईँहरूले चाहिँ उपायहरू चाहिँ अपनाउनु भयो भने तपाईँलाई घको चाहिँ आवश्यकता कहिले पनि पर्दैन। तपाईँले तिनवटा क ख ग को चाहिँ तपाईँले चाहिँ त्यो चाहिँ पालना गर्नुभयो भने तपाईँले त यो घ नम्बरमा जानै पर्छ। त्यसैले म तपाईँलाई भन्छु बलियो पासवर्ड बनाउनुहोस् र तपाईँले चाहिँ आफ्नो गोपनीयतामा चाहिँ ध्यान दिनुहोस्, आफ्नो व्यक्तिगत डिटेलहरू चाहिँ अरू कसैलाई नदिनुहोस्। त्यसपछि टु फ्याक्टर अथेन्टिकेसन जुन छ त्यो चाहिँ अन गरेर राख्नुहोस् र त्यसले गर्दा चाहिँ के हुन्छ, तपाईँलाई कहिले पनि यो घ नम्बरमा जानु पर्दैन, कहिले पनि चाहिँ तपाईँलाई उजुरी गएर दिनु पर्दैन साइबर ब्युरोमा। त्यो चाहिँ हुन्छ। मान्छे चाहिँ झनै लोभी हुँदै गएको छ, लोभी हुँदा पनि चाहिँ के हुन्छ त, मलाई यस्तो चाहिँ भइदिन्छ त्यो हुन्छ, मलाई अरूले गिफ्ट पठाइदिन्छ, म चाहिँ के गर्छु गिफ्ट पठाउँछ भन्छ नि, म तपाईँलाई चाहिँ गिफ्ट पठाइदिन्छु र तपाईँले चाहिँ के गर्नुपर्छ त, म चाहिँ 1 लाखको गिफ्ट चाहिँ तपाईँहरूलाई पठाउँदैछु, तपाईँ के गर्नु होला त, 5,000को चाहिँ के गर्नु त, यता ट्याक्स चाहिँ लाग्छ, विदेशबाट चाहिँ नेपालमा चाहिँ सामान आउँदा चाहिँ ट्याक्स लाग्छ, यसरी चाहिँ तपाईँलाई बहाना बनाउँछ र तपाईँलाई पनि लाग्छ कि हो मेरो लागि चाहिँ गिफ्ट पठाइदिन्छ, अब 1 लाखको सामान छ 5,000 ट्याक्स बुझाउँदा नि के हुन्छ, तपाईँले 5,000 बुझाउनुहुन्छ, त्यसपछि केही रिस्पोन्स आउँदैन, त्यसपछि भन्छ होइन होइन झनै चाहिँ के हुन्छ त, तपाईँले चाहिँ 5,000 चाहिँ तपाईँले चाहिँ डलरमा भनेको थिएन, तपाईँले 5,000 डलरमा चाहिँ पठाउनुपर्छ। अब तपाईँले 5,000को डलरमा चाहिँ कन्भर्ट गर्नुभयो भने झन् कतिदेखि कति पुग्छ, त्यस्तो हुन्छ। अब भन्छ 10 लाखको सामान छ, 20 लाखको सामान छ, झनै तपाईँले के गर्छ त, भन्छ $1,000 पठाइदिनुहोस् ट्याक्सको रूपमा, त $500 पठाइदिनु, त्यसरी चाहिँ तपाईँले चाहिँ फ्रड गर्छ क्या। त त्यस्तो कुराहरूमा नफस्नु होला। यतिमा फसिहाल्नुभयो भने तपाईँलाई त यो घ छँदैछ नि, उजुरी चाहिँ गर्नु होला। तर मलाई लाग्छ कि तिनवटा चाहिँ बुझिहाल्नुभयो भने तपाईँलाई यो घको आवश्यकता कहिले पर्नु पर्दैन। र सचेतना, जसले पनि आफू पनि जागरुक हुनु र अरूलाई पनि चाहिँ जनाउनु चाहिँ प्रयास चाहिँ गर्नु, यो चाहिँ भयो। र यो चाहिँ भयो तपाईँको कम्प्लिट एन्सर के को त, यो प्रविधिको दुरुपयोग गरी इन्टरनेटको माध्यमबाट गरिने जुन साइबर अपराध छ जुन छ योबाट बच्ने उपायहरू। ल अब 17 नम्बरमा छ, 17 नम्बरमा यहाँ दिएको छ समावेशिता भन्नाले के बुझिन्छ। अब नेपालमा समावेशितालाई थप प्रभावकारी बनाउनको लागि के गर्नु पर्ला, बुँदागत रूपमा लेख्नुहोस्। अब समावेशिता भन्नाले के बुझिन्छ र नेपालमा चाहिँ यसलाई चाहिँ कसरी चाहिँ थप प्रभावकारी चाहिँ बनाउन सकिन्छ त्यो चाहिँ लेख्न भनिराखेको छ। अब राज्यको हरेक संरचना भयो, अवसर भयो, सेवा र सुविधामा समाजका सबै वर्ग भयो, त्यसपछि वर्ग भनेको जात जातिहरू भयो, जात जाति वर्ग भने त्यो वर्गमा पर्छ तपाईँको जस्तो महिला भयो, पुरुष भयो, त्यसपछि लिङ्गमा पनि जाति भयो, त्यो त्यसपछि क्षेत्र र विभिन्न ठाउँको जुन समुदायका मानिसहरूको चाहिँ सम्मानजनक र समानुपातिक पहुँच हुनु नै समावेशिता हो। अब राज्यको हरेक संरचनामा जस्तै अवसर भयो, जस्तै लोकसेवाहरू परीक्षाहरू हुन्छ त्योहरू चाहिँ भयो, जस्तै चुनावको समयमा चाहिँ वार्ड अध्यक्षको लागि चाहिँ भयो, सदस्यको लागि भयो, त्यसपछि महिलाहरूको त्यो भयो नि तिनीहरूको पनि समावेशिता चाहिन्छ त्यहाँको लागि। त त्यो चाहिँ के भयो त, मानिसहरूको सम्मानजनक र समानुपातिक पहुँच हुनु नै समावेशिता हो। अब यसले चाहिँ के गर्छ, कोही पनि नागरिक पछाडि नपरुन् भने अब यसले चाहिँ के गर्छ त, पिछडिएका वर्गहरूलाई पनि चाहिँ पिछडिएका जातिहरूलाई पनि चाहिँ के गर्छ, त्यसले चाहिँ उत्साह चाहिँ प्रदान चाहिँ गर्छ। त्यो चाहिँ भयो। यदि यस्तो नगर्ने हो भने चाहिँ के हुन्छ त, पछाडि परेका मान्छेहरू चाहिँ झन् चाहिँ के हुन्छ त, पछाडि चाहिँ पर्छ र राम्रो खालका व्यक्तिहरू झन् चाहिँ राम्रो पर्छ, त्यो राम्रो हुँदै चाहिँ जान्छ। त्यसले चाहिँ के गर्छ त, समावेशिता चाहिँ के हो त, नेपालमा चाहिँ राम्रै कुरा हो। जस्तै दलितहरू भयो, दलितहरूलाई चाहिँ पनि चाहिँ के गर्छ त, यसले चाहिँ समान अवसर चाहिँ दिएको छ। दलितले पनि चाहिँ के गर्न सकोस्, दलितले पनि केही राम्रो चाहिँ पद पोस्टमा चाहिँ जान सकोस्, तिनीहरूको लागि पनि व्यवस्था चाहिँ सिटहरू चाहिँ छुट्याएको छ। दलितको लागि चाहिँ छुट्टै कोटा हुन्छ, अपाङ्गको लागि चाहिँ छुट्टै कोटा हुन्छ, महिलाको लागि चाहिँ छुट्टै कोटा हुन्छ र त्यो चाहिँ भयो। र त्योहरू चाहिँ कोटा चाहिँ छुट्याएको हुन्छ कि कुन कोटामा चाहिँ को जान सक्छ, त्यसको लागि त्यो चाहिँ के हुन्छ त, कोटा चाहिँ छुट्याएको हुन्छ। ल त्यो चाहिँ भयो। अब यहाँ हेर्नुहोस् त, यसले चाहिँ कोही पनि अब यो समावेशिताको मेन काम चाहिँ के हो त, यसले चाहिँ कोही पनि नागरिक चाहिँ पछाडि नपरुन् भन्ने चाहिँ सुनिश्चित गर्दछ। ल त्यो चाहिँ भयो। अब नेपालमा चाहिँ समावेशितालाई प्रभावकारी चाहिँ बनाउने उपायहरू चाहिँ यस प्रकार छन्। अब यतिले चाहिँ पुग्दैन कि अब समावेशिता चाहिँ गराउन सकिने खालको उपायहरू चाहिँ के के हुन् त, त्यसलाई पनि त व्याख्या गर्नुपर्छ नि हो। अब त्यसलाई चाहिँ कसरी चाहिँ राम्रो गर्न सकिन्छ भनेर चाहिँ के गर्न सकिन्छ त त्यसको लागि चाहिँ अब यता हेर्नुहोस् यो उपायहरू। अब लक्षित कार्यक्रममा जुन छ नि कार्यक्रम चाहिँ सञ्चालन गर्ने, यदि लक्षित खालको कार्यक्रम चाहिँ सञ्चालन गर्यो भने त्यसले गर्दा पनि चाहिँ के हुन्छ त यो नेपालमा जुन पछाडि परेको दलित भयो त्यस्ता खालका व्यक्तिहरू पनि चाहिँ के गर्न सकिन्छ त समावेशितामा चाहिँ राम्रो काम भएर चाहिँ उसले चाहिँ के गर्छ त पछि गएर चाहिँ आफ्नो आर्थिक अवस्थामा सुधार ल्याउन सकिन्छ, केही राम्रो काम गर्न सकिन्छ। जस्तै भयो आर्थिक र सामाजिक रूपमा पछाडि परेका दलित भयो, महिला भयो, सीमान्तकृत समुदायका लागि विशेष छात्रवृत्तिहरू भयो, जस्तै दलितहरूको लागि छैन अहिले स्कुलले पनि दिइराखेको छ, त्यो चाहिँ भयो, त्यो छात्रवृत्तिहरू भयो। त्यसपछि सिपमूलक तालिमहरू भयो, उनीहरूलाई चाहिँ काम लाग्ने खालको तालिमहरू त्योहरू चाहिँ भयो। त्यसपछि 2 नम्बरमा समानुपातिक प्रतिनिधित्व सुनिश्चित गर्ने, जुन मैले भनेको थिएँ नि सुरुमा पनि, राज्य नीति निर्माणमा गर्ने अङ्गहरूमा सबै समुदायको जनसङ्ख्याको आधारमा चाहिँ प्रतिनिधित्व सुनिश्चित गर्ने गरिन्छ। ल अब यहाँ छ 3 नम्बरमा सकारात्मक विभेदको सही चाहिँ प्रयोग गर्ने। अब सकारात्मक जुन विभेद छ नि त्यसको चाहिँ सहयोग, जस्तै आरक्षण कोटा, जस्तै दलितहरूलाई चाहिँ आरक्षण गर्ने कोटा खालको दिन्छ, प्रणालीलाई वास्तविक गरिब र आवश्यकता भएमा व्यक्तिसम्म पुग्ने चाहिँ परिमार्जन चाहिँ गर्ने गरिन्छ। जस्तै गरिब, जस्तै अहिले जाडो महिना छ त जाडो महिनामा जस्तो हुन्छ नि ब्ल्याङ्केटहरू भयो, कपडाहरू भयो, त्यसपछि भयो चामल भयो, दाल भयो, त्यस्तो खालको जुन हुन्छ नि त्यो आवश्यकता भएका व्यक्तिहरूसँग पुऱ्याइदिने खालको त्यो भयो कोटा, त्यस्तो खालको भन्छ नि। यसको कोटामा चाहिँ यस्तो आएको थियो, त्यो कोटामा चाहिँ ब्ल्याङ्केट परेको छ, त्यो परेको छ, त्यो दिएको छ हो। त्योहरू सेवा सुविधा कहाँ, राहतहरू जुन कहाँबाट आउँछ त यस्तै त्यो जम्मै के गर्न खोजेको छ त समावेशिता गर्न खोजिएको हो। ल अब यहाँ छ 4 नम्बरमा, त्यसपछि सचेतना अभियान सुरु गर्ने। अब सचेतना अभियान भन्नाले जात जाति र लिङ्गका आधारमा चाहिँ भेदभाव चाहिँ अन्त गर्नुपर्छ। गाउँघरमा हेर्नुहुन्छ भने अहिले पनि जात जाति र लिङ्गको आधारमा चाहिँ त्यो भेदभाव गरिन्छ। जस्तै किन्नरलाई, जस्तो भयो ट्रान्सजेन्डरलाई, त्यसपछि भयो तपाईँको गे भयो, छक्का जुन भन्छ, हिजडा भन्छ, तिनीहरूलाई पनि चाहिँ के गरेको छ त त्यो लिङ्ग अनुसार नै चाहिँ के गर्छ त विभिन्न किसिमको भेदभाव चाहिँ गरेको छ। अब कसैको चाहिँ के भयो त अब त्यस्तो त नहोस्, अब त्यस्तो कतिपय व्यक्तिलाई चाहिँ के हुन्छ त त्यसको चाहिँ त्यो अब हुन्छ नि त्यो जन्मिँदाखेरि, अब जन्मिने बित्तिकै चाहिँ के हुन्छ त छोरा अथवा छोरी चाहिँ के छ त त्यो चाहिँ भएको छैन, त्यो चाहिँ के भइदिएको छ त किन्नर भएको छ अथवा हिजडा भइदिएको छ। अब त्यस्तो बेलामा चाहिँ के गर्छ त व्यक्तिहरू चाहिँ के गर्छ त आफ्नो बच्चाहरूलाई त्यो घरबाट निकालिदिने अथवा त्यसलाई चाहिँ फ्याँकिदिने, त्यो चाहिँ आफ्नो चाहिँ त्यो अपनाउन चाहिँ नखोज्नु, त्यस्तो खालको जुन लिङ्गका आधारमा जुन गरिने जुन भेदभावहरू छ त्यो चाहिँ अहिले गाउँघरमा चाहिँ धेरै रहेको छ, त्यो चाहिँ भयो। र त्यसका साथसाथै अहिले हेर्नुहुन्छ भने त्यो जातिगत विभेद गर्छ, त्यो उसले छोएको पानी चाहिँ म खाँदिनँ अथवा एउटै जातिसँग म बसेर चाहिँ भोज खाँदिनँ, त्यो चाहिँ भयो। ठुलो जातको मान्छेहरूको लागि चाहिँ भोजको व्यवस्था चाहिँ बेग्लै गर्नुपर्छ भने सानो जातको व्यक्तिहरूको लागि चाहिँ भोज खानको लागि अथवा बस्नुको लागि चाहिँ छुट्टै ठाउँ भइदिनु हुनुपर्छ। त्यस्तो खालको पनि अहिले चाहिँ समाजमा चाहिँ तपाईँहरूले चाहिँ थुप्रै त्यस्तो घटनाहरू चाहिँ हेर्न सक्नुहुनेछ, त्यो चाहिँ भयो। ल अब त्यसपछि 5मा छ स्थानीय स्रोतमा पहुँच जोड दिनेछ। त्यसपछि जल भयो, जमिन भयो र जङ्गल जस्ता प्राकृतिक उपभोगमा स्थानीय र अल्पसङ्ख्यक समुदायको अधिकारलाई चाहिँ प्राथमिकता दिनुपर्छ। जस्तै स्थानीय स्रोतमा चाहिँ पहुँच दिने, जस्तै जल भयो, जमिन भयो, जस्तै हुन्छ नि हाम्रो जुन वन जङ्गल हुन्छ जुन गाउँमा नजिक पर्छ त्यो के गर्छ त गाउँकै मान्छेलाई नै सुम्पिदिन्छ। अथवा तपाईँलाई चाहिँ दाउराको आवश्यकता पर्छ, मर्दा पर्दा यताउति भयो तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त यो सुकेको काठहरू भयो, दाउराहरू भयो, तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। तर राम्रो खालको जुन हुन्छ नि त्यो खैरहरूको त्यो भयो, काठहरू भयो, यताउति भयो, तपाईँले चाहिँ सबैको सहमतिमा चाहिँ कुनै काम गर्नु पर्यो मात्रै काट्न सक्नुहुन्छ। अथवा त्यो के गर्छ त जम्मै गाउँको मान्छेलाई नै जिम्मा दिने गर्छ, त्यो स्थानीय मान्छेलाई, त्यो छ। त्यस्तो चाहिँ खालको भयो। जस्तै जल भयो, जमिन भयो, तिनीहरूको चाहिँ जङ्गलहरूको कसरी चाहिँ सुरक्षा गर्ने त्योहरूको चाहिँ के गर्छ त जिम्माहरू दिने, त्यो चाहिँ भयो समावेशिता। ल अब यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ के दिएको छ त 18 नम्बरमा, ल अब मैले चाहिँ तपाईँहरूलाई चाहिँ एउटा कुरा चाहिँ बिर्सिएको छु, त्यो चाहिँ के हो त यहाँ जुन 17 देखि जुन छ नि प्रश्नहरू त्यो चाहिँ तपाईँहरूलाई चाहिँ यो ग्रुप केमा पर्छ त यो 17 देखि जुन छ नि यतादेखि यो चाहिँ तपाईँहरूको यो समूह गमा पर्छ। मैले चाहिँ यहाँ ग्रुप लेख्न चाहिँ बिर्सेको छु, त्यसको लागि चाहिँ सरी। र मैले चाहिँ तपाईँहरूलाई चाहिँ यो 5-6 वटा भिडियोमा पनि यसको बारेमा चाहिँ डिटेलमा चाहिँ भन्ने चाहिँ प्रयास नै गरेको छु। र यो चाहिँ 17 देखि जुन छ त्यो चाहिँ माथिको चाहिँ तपाईँको भयो समूह गको। यो चाहिँ जुन मैले प्रश्न भर्खरै अहिले जुन चाहिँ गरेँ नि त्यो चाहिँ थियो समूह गको, जुन चाहिँ तपाईँहरूलाई चाहिँ जम्मै एउटा क्वेसन चाहिँ तपाईँको 5 मार्कमा सोधिन्छ र जम्मै यसमा चाहिँ कतिवटा हुन्छ, 4वटा चाहिँ क्वेसन हुन्छ। 4वटा क्वेसन लेख्नुभयो भने 4 इन्टु 5 जम्मै 20 मार्क चाहिँ तपाईँहरूले पाउन सक्नुहुन्छ। यहाँदेखि मैले चाहिँ ग्रुप, यहाँ चाहिँ तपाईँले चाहिँ ग्रुप लेख्नु होला, ग्रुप अथवा समूह ग लेख्नु होला। र जुन यो यति लामो प्रश्न थियो त्यो चाहिँ समूह गको नै थियो। ल अब यहाँ हेर्नुहोस् त, अब समूह गको चाहिँ अर्को प्रश्न, युरोपमा भएको पुनर्जागरणले मानव जीवनमा कस्तो परिवर्तन ल्यायो? अब कुनै 5 परिवर्तनहरू उल्लेख गर्नुहोस्। र यहाँ चाहिँ मैले लेखेको छु, युरोपको पुनर्जागरण अथवा रिनेसेन्स के भन्छ, रिनेसेन्स भन्छ ले मध्ययुगीन अन्धकारलाई चिर्दै आधुनिक युगको सुरुवात गरेको थियो। त्यो चाहिँ भयो के गर्यो त्यसले मध्ययुगीन अन्धकारलाई चाहिँ चिर्दै के गर्यो त आधुनिक युगको चाहिँ सुरुवात गर्यो। र पुनर्जागरण कालमा मैले चाहिँ तपाईँहरूलाई भनेको थिएँ नि कुन कुन चाहिँ हुन्छ, त्यस्तै युरोपको पुनर्जागरण भन्छ। यसले चाहिँ ल्याएको 5 परिवर्तनहरू यस प्रकार छन्। त्यसपछि भयो यहाँ एक नम्बर छ वैज्ञानिक दृष्टिकोणको विकास। अब यो चाहिँ के भयो त वैज्ञानिक जुन दृष्टिकोण छ, वैज्ञानिकहरूले जुन जसरी सोच्छ त्यसको चाहिँ के भयो त दृष्टिकोणको चाहिँ विकास भएको छ। अब यसमा भयो धर्मग्रन्थका कुराहरूलाई चाहिँ आँखा चिम्लेर चाहिँ विश्वास गर्नुको सट्टा प्रयोग र तार्किक आधारमा चाहिँ सत्य खोज्न परम्परा चाहिँ सुरु भयो। अब जुन कुनै कुराहरू हुन्छ नि त्यो धर्मग्रन्थका कुराहरूलाई चाहिँ के भयो त आँखा चिम्लेर चाहिँ विश्वास नगरे, त्यसमा चाहिँ के कतिको चाहिँ सत्य तथ्य छ त्यसको बारेमा चाहिँ के गर्ने त खोजी पडताल गर्ने, त्यसको बारेमा रिसर्च गर्ने, अनि त्यसपछि चाहिँ के गर्ने त त्यस्तो परम्पराको चाहिँ के भयो त सुरु भयो। त्यसपछि भयो 2 नम्बरमा मानवतावादको जग। अब मानिसले चाहिँ के भयो त परलोकभन्दा पनि यही धरतीको जीवनलाई चाहिँ सुख दुःख र समृद्ध बनाउनु पर्छ भन्ने सोचको चाहिँ विकास चाहिँ भयो। अब मानवतावादको जग, अब मानिसले चाहिँ परलोक हुन्छ नि भन्छ स्वर्ग, राम्रो काम गर्यो भने स्वर्ग जान्छ, नराम्रो काम गर्यो भने नर्क जान्छ। तर त्यस्तो चाहिँ छैन कि मान्छेले जति पनि राम्रो काम गर्छ खराब काम गर्छ त्यसको चाहिँ फल चाहिँ के हुन्छ त पृथ्वी मान्छेलाई चाहिँ धरतीमा नै प्राप्त हुन्छ, धरतीमा नै सबै ईश्वरले चाहिँ भोगाइदिन्छ। त्यस्तो चाहिँ के भयो त अब त्यही भनेको छ। अब मानिसले चाहिँ परलोकभन्दा यही धरतीको जीवनलाई चाहिँ सुख दुःख समृद्ध बनाउनु पर्छ भन्ने सोचको चाहिँ विकास भएको छ। अब यही धरतीमा चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, राम्रो काम गर्नुपर्छ, त्यो चाहिँ भयो, त्यो चाहिँ भयो। अब पछि गएर स्वर्ग मिल्ला कि नमिल्ला, नर्क के छ यताउति, त्यो चाहिँ हुन्छ कि हुँदैन हो। अब त्यो चाहिँ छ कि अब कसले चाहिँ त्यस्तो हेरेको छ त, अब त्यही छ। अब राम्रो काम गर्यो भने अथवा हाम्रो धरतीलाई सुधार गर्यो भने, हाम्रो धरतीलाई चाहिँ संरक्षण यताउति चाहिँ गर्यो भने मान्छेले यही चाहिँ हरेक कुरा चाहिँ प्राप्त गर्न सकिन्छ, त्यो चाहिँ भन्न खोजिएको छ। ल त्यो चाहिँ छ। अब त्यस्तो चाहिँ जुन हुन्छ परलोकभन्दा यही धरतीको चाहिँ जीवन जुन छ नि सुख दुःख चाहिँ जे जति छ हामीले चाहिँ यतै चाहिँ त्यो राम्रो चाहिँ गर्नुपर्छ, त्यो चाहिँ भन्न खोजेको हो। ल त्यस्तै छ कला र साहित्यमा क्रान्ति। त्यसपछि भयो यो कला र साहित्यमा चाहिँ के भयो त क्रान्ति चाहिँ आयो। अब चित्रकलामा चाहिँ के भयो, जस्तै लियोनार्दो दा भिन्ची जसले चाहिँ मोनालिसाको पेन्ट बनायो, the last सफर त्यो चित्रहरू बनायो हो, त्यो चाहिँ के भयो त यो चित्रकलामा पनि राम्रो नै चाहिँ प्रगतिवाद चाहिँ देखियो। त्यसपछि मूर्ति शिल्पमा पनि धार्मिक विषयका साथसाथै मानवीय भावना र प्राकृतिक सौन्दर्यलाई चित्रण गर्ने चाहिँ थालियो, त्यो चाहिँ भयो। ल अब त्यसपछि 4 नम्बरमा छ भौगोलिक खोज। अब नयाँ नयाँ समुद्री मार्गहरू र भूभागहरूको चाहिँ खोजी हुन थाल्यो, जसले गर्दा चाहिँ के भयो विश्व व्यापार र सम्पर्क चाहिँ के भयो त विस्तार भयो। अब नयाँ नयाँ चाहिँ के भयो त समुद्र मार्ग, जस्तै अहिले हुन्छ नि अहिले पनि हाम्रो व्यापार जुन व्यापारहरू हुन्छ सामान चाहिँ एक ठाउँबाट अर्को ठाउँमा पठाउनु पर्छ, र नेपालमा त यस्तो छैन। र अरू देशको कुरा गर्ने हो भने जति पनि माल सामानहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँमा लगाउनु छ त त्यो चाहिँ के गर्छ त यो पानी जहाजबाट नै चाहिँ एक ठाउँबाट अर्को ठाउँमा लगिन्छ हो। त्यस्तै भूभागहरूको चाहिँ खोज गर्यो, जस्तै आइल्यान्डहरू भयो त्यसको चाहिँ खोज गर्यो र त्योबाट चाहिँ व्यापार चाहिँ स्टार्ट चाहिँ भयो र त्यसरी चाहिँ के भयो त सम्पर्कको चाहिँ विस्तार भयो। त्यसपछि शिक्षाको पनि त्यो विस्तार चाहिँ भयो। अब छापाखानाको आविष्कारले पुस्तकहरू चाहिँ सर्वसाधारणको पहुँचमा पुगे। अब छापाखानाको आविष्कारले के भयो त धेरैजसो मान्छेहरूले चाहिँ आफ्नो आफ्नो नयाँ नयाँ मनमा लागेको कुराहरूलाई चाहिँ के गर्छ त्यो पब्लिस गर्न थाल्यो र जसले गर्दा चाहिँ के भयो त जसले गर्दा चाहिँ बौद्धिक चेतनाको चाहिँ लहर फैलियो। अब हेर्नुहुन्छ नि जति पनि वैज्ञानिकहरू थियो त्यसले पनि के गरेको छ त उहाँले पनि चाहिँ आफ्नो पुस्तकहरू चाहिँ पब्लिस चाहिँ गरेको छ। जस्तै न्युटनले चाहिँ the Principia of के भन्छ the Principia of Mathematica उहाँले पनि चाहिँ पुस्तक पब्लिस त्यो गर्नुभयो। त्यसपछि त्यो डार्विन छ नि, डार्विनले पनि त्यो आफ्नो जुन किताब पब्लिस गरेको थियो on the origin of species, उहाँले पनि चाहिँ त्यो गर्यो र त्यो किताबले चाहिँ के गर्छ झनै चाहिँ वैज्ञानिक सोचलाई चाहिँ के गर्छ नजर फेर्ने चाहिँ काम गर्यो। झन्डै चाहिँ यसले चाहिँ के गर्छ क्रान्ति ल्यायो। त्यो चाहिँ हाम्रो त्यो विकास चाहिँ कसरी भयो त, त्यो के भन्छ त विकासको एभोल्युसन चाहिँ सिद्धान्तको बारेमा चाहिँ त्यसले व्याख्या चाहिँ गर्छ। ल अब यति चाहिँ मैले चाहिँ त्यो भनिदिएँ र यही यता कहीँ कतै चाहिँ तपाईँहरूले चाहिँ बुझ्न अप्ठ्यारो छ भने तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ, तपाईँलाई म थप जानकारी चाहिँ तपाईँहरूले चाहिँ दिने चाहिँ प्रयास चाहिँ गर्छु। ल अब 19 नम्बरमा छ, मिटर ब्याजीहरूबाट ऋण लिनुभन्दा वित्तीय संस्थाबाट ऋण लिनु चाहिँ के छ त लिन ठिक हुन्छ, किन कारण दिनुहोस्। अब मिटर ब्याजी हुन्छ नि, अब मिटर ब्याजीमा जसले चाहिँ ऋण लिन्छ के गर्छ त मोटो चर्को चर्को चाहिँ के हुन्छ त ब्याजमा चाहिँ के गर्छ त पैसा चाहिँ असुल्ने चाहिँ काम गर्छ। अब तपाईँले चाहिँ 2 लाख 3 लाख रुपियाँ चाहिँ लिनुभएको छ भने मिटर ब्याजीहरूले चाहिँ के गर्छ त त्यसलाई 8 लाख 9 लाख 12 लाखसम्म पनि पुर्याइदिने गर्दछ। त्यो चाहिँ भयो। अब त्यसले चाहिँ के भयो त मिटर ब्याजी लिनुभन्दा राम्रो चाहिँ के हुन्छ त हामीले वित्तीय संस्थाबाट चाहिँ ऋण लिनु चाहिँ के हुन्छ त राम्रो चाहिँ हुन्छ। अब यसको कारणहरू चाहिँ के हुन्छ त त्यो चाहिँ यता हेर्नुहोस्। अब यहाँ हेर्नुहोस् त, गाउँघरमा प्रचलित मिटर ब्याजी अनुचित लेनदेन भन्दा बैङ्क वा सहकारी जस्ता वित्तीय संस्थाबाट ऋण लिनु धेरै सुरक्षित र फाइदाजनक हुन्छ। यसका कारणहरू चाहिँ निम्न छन्। अब यहाँ मैले चाहिँ उल्लेख चाहिँ गरेको छु। क नम्बरमा छ निश्चित र सस्तो ब्याज दर। अब वित्तीय संस्थाहरूको चाहिँ के हुन्छ त ब्याज दर चाहिँ जुन हुन्छ नि कानुनद्वारा चाहिँ तोकिएको हुन्छ। अब उनीहरूले जब अरूलाई चाहिँ ऋण दिन्छ नि हो, तब त्यस्तो बेलामा चाहिँ के हुन्छ त कानुनद्वारा चाहिँ यति चाहिँ ब्याज दरमा चाहिँ लिनु यति चाहिँ हुन्छ, 1 रुपियाँ ब्याज के हुन्छ 1% चाहिँ ब्याज दर चाहिँ हुन्छ, एक वर्षमा तपाईँले चाहिँ त्यति पैसा लिनुभयो यति चाहिँ तपाईँले चाहिँ के गर्नुपर्छ ब्याज चाहिँ तिर्नुपर्छ हो। त्यो चाहिँ तिनीहरूको चाहिँ पोलिसी हुन्छ। त्यो के हुन्छ त निश्चित र सस्तो ब्याज दर हुन्छ। तपाईँले चाहिँ पछि गएर अप्ठ्यारो चाहिँ पर्दैन, किनभने उनीहरूको टर्म्स एन्ड कन्डिसन नै त्यस्तो हुन्छ। ल अब वित्तीय संस्थाहरूको चाहिँ के हुन्छ त ब्याज दर चाहिँ कानुनद्वारा तोकिएको हुन्छ र यो चाहिँ मिटर ब्याजीको चाहिँ तुलनामा निकै नै कम हुन्छ। ल त्यो चाहिँ भयो। ल अब यहाँ हेर्नुहोस् त ख नम्बरमा कानुनी सुरक्षा पनि हुन्छ। अब वित्तीय संस्थासँग चाहिँ के हुन्छ त गरिने लेनदेनको चाहिँ लिखित चाहिँ सम्झौता चाहिँ हुन्छ, लिखित रूपमा चाहिँ हुन्छ, जसले गर्दा चाहिँ के हुन्छ भविष्यमा चाहिँ ठगी हुने डर चाहिँ हुँदैन। तपाईँले चाहिँ यति चाहिँ जति कुरा भएको छ जति पर्सेन्टमा चाहिँ तपाईँले जहाँ चाहिँ एग्रिमेन्ट बनाउनु भएको छ त्यतिमा चाहिँ तपाईँले के गर्नुपर्छ त्यति दिनुपर्छ, त्योभन्दा बढी चाहिँ दिनु पर्दैन। ल त्यसपछि ग नम्बरमा सम्मानजनक व्यवहार। अब मिटर ब्याजीहरूले चाहिँ ऋण उठाउन धम्की दिने अथवा बेइज्जती गर्ने गर्छन्, तर बैङ्कमा चाहिँ मर्यादित चाहिँ प्रक्रिया हुन्छ। अब सम्मानजनक व्यवहार यहाँ छ। अब मिटर ब्याजीहरूले चाहिँ के गर्छ त ऋण उठाउनको लागि चाहिँ के गर्छ त धम्की दिने गर्छ, यो गरिदिन्छु त्यो गरिदिन्छु, मेरो पैसा चाहिँ छिटै दिइहाल्नुहोस् न त यो गरिदिन्छु त्यो गरिदिन्छु, त्यो चाहिँ के हुन्छ त्यो खेतहरू हुन्छ जमिनहरू हुन्छ त्यो चाहिँ कब्जा गर्छु, त्यो चाहिँ भयो जुन हुन्छ नि जनावरहरू जुन घरमा पालुवा जनावर हुन्छ त्योहरू पनि लिएर जान्छ, जस्तै गाई भैँसी हुन्छ नि कहिलेकाहीँ त्यो पनि लगिदिन्छ, त्योहरू भयो। जस्तै खेतहरू भयो त्यो पनि चाहिँ के गर्छ कब्जा गर्ने त्यस्तोहरू चाहिँ हुन्छ। तर बैङ्कमा चाहिँ के हुन्छ त मर्यादित हुन्छ। तपाईँले चाहिँ पैसा तिर्नुभयो भने तपाईँको चाहिँ के हुन्छ जति चाहिँ तपाईँले जमिन चाहिँ राख्नुभएको छ त्यो मात्रै जफत हुन्छ, त्योभन्दा अरू चाहिँ केही हुँदैन। त्यो चाहिँ भयो। यदि तिर्नु भएन भने तपाईँले चाहिँ त्यसरी चाहिँ हर्पिँदैन, त्यसरी चाहिँ जमिन लिँदैन। तपाईँले चाहिँ एकपल्ट भन्छ तपाईँको चाहिँ यस्तो यस्तो छ, तपाईँले चाहिँ तिर्नु भएन भने तपाईँले चाहिँ यो हुन्छ, तपाईँले मात्रै त्यसरी चाहिँ तपाईँले चाहिँ एउटा लिगल चाहिँ नोटिस आउँछ। ल अब घ नम्बरमा छ पारदर्शिता रहने। अब ब्याज कसरी चाहिँ हिसाब गरिन्छ त्यो चाहिँ तपाईँले चाहिँ भनिन्छ र कति तिर्न बाँकी छ। अब तपाईँले चाहिँ ब्याज कसरी चाहिँ हिसाब चाहिँ तपाईँले गर्न सक्नुहुन्छ र कति तिर्न तपाईँले चाहिँ बाँकी छ भन्ने कुराको पनि चाहिँ तपाईँले चाहिँ स्पष्ट रेकर्ड ग्राहकले चाहिँ पाउँछन्। अब चाहिँ तपाईँले चाहिँ कति तिर्नुभयो, कति बाँकी छ र कति अब पछि गएर चाहिँ त्यो हुन्छ त्यो चाहिँ। ल अब त्यसपछि बिमा सुविधा। अब कतिपय कर्जामा बिमाको पनि सुविधा हुन्छ, जसले गर्दा चाहिँ के हुन्छ त ऋणलाई केही भइहाल्यो भने परिवारलाई चाहिँ ठुलो आर्थिक भार चाहिँ पर्दैन, त्यो चाहिँ भयो। त्यसमा चाहिँ के हुन्छ त यसमा बिमाको पनि त्यो व्यवस्था चाहिँ गरिदिएको हुन्छ, जसले गर्दा चाहिँ के हुन्छ यदि कर्जामा चाहिँ रहेको जुन व्यक्ति छ, ऋणी जुन छ, त्यसलाई चाहिँ केही भयो भने त्यसलाई चाहिँ के हुन्छ त ठुलो आर्थिक भर चाहिँ पर्दैन, त्यो चाहिँ भन्न खोजिएको छ। र त्यो बिमा कम्पनीले चाहिँ के गर्छ त सके जति चाहिँ के गर्छ त रिकभर गरेर चाहिँ पैसा चाहिँ तिर्छ। ल त्यो चाहिँ भन्न खोजेको छ र यति चाहिँ मैले भने र यो चाहिँ भयो मिटर ब्याजी र त्यो संस्थाबाट चाहिँ त्यो जस्तै बैङ्क भयो, सहकारी संस्थाबाट चाहिँ ऋण लियो भने कसरी चाहिँ त्यो सुरक्षित हुन सकिन्छ र त्यो चाहिँ कसरी चाहिँ एकअर्कामा चाहिँ फरक छ त्यो चाहिँ मैले चाहिँ भनिदिएँ। ल अब यति चाहिँ तपाईँको चाहिँ थियो। अब यहाँ भन्छ पृष्ठ भरिने गरी नेपालको नक्सा बनाई तिम्रो तथ्यहरूलाई चाहिँ उपयुक्त सङ्केतमा देखाउनुहोस्। अब नक्सा चाहिँ बनाइहाल्नु होला र त्यसमा चाहिँ के गर्न भन्छ त शिवपुरी राष्ट्रिय निकुञ्ज चाहिँ तपाईँले चाहिँ देखाउन चाहिँ भन्छ। त्यसपछि लुम्बिनी यो कपिल वस्तुमा पर्छ, त्यो चाहिँ तपाईँलाई चाहिँ देखाउनु चाहिँ पर्छ। र यति चाहिँ तपाईँहरूले चाहिँ गरिदिनु भयो भने तपाईँहरूलाई चाहिँ यो अब यो प्रश्न चाहिँ यसरी चाहिँ सक्छ। ल अब तपाईँहरूले चाहिँ यो सेट पनि तपाईँहरूले चाहिँ लास्टसम्म चाहिँ हेरिदिनु भएको छ र कहीँ कतै चाहिँ तपाईँहरूलाई चाहिँ अप्ठ्यारो छ, कहीँ कतै तपाईँहरूले चाहिँ बुझ्नु भएन अथवा मैले चाहिँ पढाउँदा कतै चाहिँ अप्ठ्यारो भएको छ अथवा तपाईँहरूले चाहिँ मैले चाहिँ पढाउँदा चाहिँ मिस्टेक भएको छ भने तपाईँहरूले त्यो पनि कमेन्ट चाहिँ गर्न सक्नुहुन्छ। सके जति मैले चाहिँ के गर्छु त आफ्नो यो मिस्टेकलाई चाहिँ सुधार्ने चाहिँ प्रयास चाहिँ गर्छु। र अब तपाईँहरूले चाहिँ के गर्नु होला त यसलाई चाहिँ लेखेर राम्रो चाहिँ प्र्याक्टिस गर्नुहोला, अभ्यास गर्नुहोला र याद गर्ने त्यो बानीको विकास गर्ने होला। किनभने अब चाहिँ 1 जनवरी पनि यहाँ हेर्न सक्नुहुन्छ, मैले डेट लेखेको छु 1 जनवरी छ 2026 पनि चल्न चाहिँ थालेको छ। र अबदेखि तपाईँहरूले चाहिँ राम्ररी चाहिँ पढिदिनु होला र अहिलेदेखि तपाईँहरूले चाहिँ राम्ररी पढिदिनु भयो भने अब यति दिन तपाईँहरूले चाहिँ के गर्नुभयो त्योदेखि मतलब छैन, तर तपाईँहरूले चाहिँ यही 1-2 महिना मजाले चाहिँ युटिलाइज चाहिँ गरिदिनु भयो भने तपाईँले चाहिँ आफूले सोचे भन्दा पनि राम्रो मार्क्स चाहिँ तपाईँहरूले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ भन्ने मैले चाहिँ विश्वास लिएको छु। सो तपाईँहरूले चाहिँ अब चाहिँ पढ्ने काम पनि गर्नुहोला र तपाईँहरूले चाहिँ कुनै सब्जेक्टमा त्यस्तो अप्ठ्यारो छ भने तपाईँहरूलाई मलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ कि सर मलाई चाहिँ यहाँ चाहिँ बुझ्न अप्ठ्यारो भइराखेको छ, यो चाहिँ समाधान गरिदिनुहोस्, यो चाहिँ कसरी हुन्छ। म चाहिँ तपाईँहरूलाई चाहिँ अलि ढिलो भए पनि म तपाईँहरूलाई के गर्छु त सहयोग चाहिँ गर्ने नै छु। ल अब यति चाहिँ तपाईँहरूलाई चाहिँ भनिदिएँ र अब चाहिँ तपाईँहरूलाई भन्छु कि अब चाहिँ बिहानै बिहानै उठ्नु होला र बिहानै बिहानै उठेर पनि चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ त अब मैले यो लेखाएको प्रश्नहरू चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्नु होला। त्यसपछि मोडल क्वेसनहरू जुन छ त्यो चाहिँ के गर्नु होला त प्र्याक्टिस गर्नु होला र प्र्याक्टिस गर्नुका साथसाथै याद पनि गर्नुहोला। म भन्छु त सबभन्दा राम्रो तपाईँहरूले प्र्याक्टिस गर्नुभयो भने तपाईँहरूले चाहिँ आफैले चाहिँ यो प्रश्नहरू चाहिँ खोजेर चाहिँ लेख्ने बानी चाहिँ बसाल्नु भयो भने तपाईँहरूले चाहिँ आफूले सोचे भन्दा पनि राम्रो मार्क्स चाहिँ तपाईँहरूले चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। ल त अब भिडियोलाई चाहिँ लास्टसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। ल अब म भेट्नेछु तपाईँहरूलाई फेरि पनि अर्को भिडियोमा र ल त।